जुनसुकै बेला यो आठ दलले जहाँसुकै बोलाओस्, यो चाहिँ जनमत परसम्म गएन, टुट्यो भाँच्यो भने नेकपा एमाले बाँकी अर्को चुनावबाट आएर चाहिँ जनताको चाहिँ नेतृत्व गर्न, सरकारको नेतृत्व गर्नका निम्ति पुरै आफूलाई तयारी अवस्थामा चाहिँ नेकपा एमाले निखार्दैछ, खारिँदैछ, लागिरहेको छ। र यो मलाई लाग्छ गठबन्धन मैले जति कामना गरे पनि यो यसको भविष्य छैन, परसम्म जान्न।
भविष्य छैन, भविष्य छैन। दर्शक महानुभावहरू नमस्कार, म एसबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। देश किन बनेन, देश समृद्ध हुनबाट कसले रोक्यो? आज यो प्रश्न निरन्तर जनताको माझमा गुन्जिरहेको छ र विभिन्न अन्य हामीले छिमेकी देशका कुरा गर्ने हो भने उनीहरूले अत्यन्तै छोटो समयमा फड्को मारिसकेका छन्। देशमा बेरोजगारिताको दर व्यापक छ, त्यसैगरी देशमा राजनीतिकरण व्यापक भयो, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रहरूमा। यसलाई रोक्ने कसले? र यो मात्रै होइन, पछिल्लो समयमा जसरी एउटा 62-63 को जनआन्दोलन, त्यसपछिका आन्दोलनहरूले जसरी विभिन्न जात र वर्गका मुद्दाहरूलाई सम्बोधन गरेको छ र त्यो सम्बोधन गरिसक्दा पनि नेपालको संविधान 2072 जारी भइसक्दा पनि, उहाँहरूका मुद्दाहरू समावेश भइसक्दा पनि किन अझै पनि उहाँहरू आन्दोलित हुने अवस्थाको सिर्जना भइरहेको छ? र अहिले हामी ताजा कुरा गर्ने हो भने राष्ट्रपतिको निर्वाचन फागुन 25 को लागि तय भएको छ। सुभाष नेम्वाङज्यू र त्यसै गरी रामचन्द्र पौडेलज्यू अहिले चुनावी मैदानमा हुनुहुन्छ र 8 दलको गठबन्धनले साझा उम्मेद्वारको रूपमा पौडेलज्यूलाई अगाडि सारेको छ भने सुभाष नेम्वाङज्यू एमालेको तर्फबाट अगाडि सर्नु भएको छ। र म दुईजना व्यक्तित्व हुनुहुन्छ यहाँ, र निरप सुनारजी उहाँ नेपाली काङ्ग्रेसका कैलाली सचिव, त्यसै गरी डेजी पाण्डेजी हुनुहुन्छ उहाँ एमालेका कैलाली सचिव। दुवैजना म स्वागत गर्न चाहन्छु। नमस्कार, you must welcome to Cross Fire.
नमस्ते।
नमस्ते, धन्यवाद।
जस्तो डेजी, हामीले आम निर्वाचन महासङ्ग्राम 2079 को मत परिणाम त हेऱ्यो होइन, एमाले सेकेन्ड लार्जेस्ट पार्टी हो यो देशको। मान्छेले सोचेका पनि थिएनन् कि प्रचण्डज्यू बालकोट जानुहोला र त्यसपछि त्यहाँबाट उहाँलाई चाहिँ एउटा देशको नेतृत्व गर्ने स्थानमा पुग्नुहुन्छ भन्ने त्यो कल्पना गरेको विषय पनि थिएन। त्योभन्दा अगाडि कङ्ग्रेससँगको गठबन्धन लामै टिक्ला भनेर उहाँहरू चुनावी मैदानमा जानुभएको थियो होइन। भनेपछि पुस 10 को सहमति कस्तो भद्र सहमति हो, त्यसको औचित्य छैन।
पुस 10 चाहिँ हामी धेरैले नसोचेको जसरी अगाडि आयो र पुस 10 धेरै दिन पनि टिकेन। यो सबै हामीले 79मा राजनीतिक पार्टीहरूलाई सरकार सञ्चालनका सन्दर्भमा जसरी अभिमत दिनुपर्थ्यो त्यो अभिमत दिन सकेनौँ। त्यो नसकिसके पछाडि पुस 10हरू आए। अब थुप्रै यस्ता 10हरू अरू पनि आउन सक्छन् भन्ने मैले देखेको छु। पुस 10मा जसरी नेकपा एमालेको सहयोग र सपोर्टमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, त्यो चाहिँ धेरैलाई सक थियो, त्यो कुरा धेरैलाई सक थियो। कतिपयले चाहिँ त्यो चाहिँ अनएक्सपेक्टेड देखिसके पछाडि त्यो दसैँ गतेबाट चाहिँ यो सरकारका विरुद्धमा एक किसिमको चाहिँ यो सरकारलाई चाहिँ असफल पार्ने र यो बनेको पछिल्लो जो समझदारी छ त्यसलाई टुटाउने गरी चाहिँ धेरै किसिमका चाहिँ छलफलहरू, धेरै किसिमका चाहिँ क्रियाकलापहरू सञ्चालन भए।
ओके, त्यो क्रियाकलाप नेपाली काङ्ग्रेसले गर्यो भन्नुभयो, जुन तपाईँहरूको बालकोटमा तय भएको जुन गठबन्धन छ,
नेपाली काङ्ग्रेसले गर्यो, नेपाली काङ्ग्रेसको कमजोरीमा त्यो कसैले गर्यो। नेपाली काङ्ग्रेससँग त सजिलै के थियो भने त्यो पुस 10 बन्नुभन्दा अगाडि मक्सिर 4मा जसरी हामीले चाहिँ आम निर्वाचनमा गयौँ, त्यो बेला चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन एक किसिमको गठबन्धन बनेको थियो त्यो गठबन्धनलाई नेपाली जनताले सरकार सञ्चालनको अनुमति दिएनन्। त्यो नदिइसके पछाडि सबैभन्दा ठुलो पार्टीका हैसियतले काङ्ग्रेसले बाँकीसँग चाहिँ सरकार सञ्चालनको विश्वास लिन सकेन राजनीतिक पार्टीहरूसँग, र एउटा यस्तो भ्याकुम चाहिँ सिर्जना हुने अवस्था आयो कि हामी सरकारै बनाउन नसक्ने ठाउँमा हामी पुग्यौँ। त्यसपछि नेकपा एमाले स्वाभाविक रूपमा चाहिँ त्यो निर्वाचनमा दोस्रो पार्टी भएर बसेको थियो। उसलाई चाहिँ सरकार सञ्चालनको कुनै किसिमको लोभ थिएन, कुनै किसिमको उसले एक्सर्साइज गरेन। तर अन्तिममा चाहिँ हामी सदनबाट न एकल बहुमतको बनाउन सक्ने भयौँ, न चाहिँ मिलिजुली बनाउन सक्ने भयौँ। लार्जेस्ट पार्टीका हैसियतले संविधानको पल्लो डिलमा गइसकेको अवस्थामा चाहिँ अन्तिम अन्तिम समय घर्कने बेला नेकपा एमाले अब यसो गर्न जान दिनु हुँदैन है देशलाई चाहिँ, एउटा सरकार दिनुपर्छ र त्यो सरकार मजाकले चाहिँ के अरे बहुमत प्राप्त सरकार नै हामीले दिनुपर्छ।
होइन डेजीजी, अहिलेको हामीले हेर्ने हो भने राष्ट्रपतिको निर्वाचनको मिति नजिक छ होइन, र एमाले भर्सेस काङ्ग्रेस जस्तै देखिएको छ नि, जस्तो तपाईँले पनि क्यान्डिडेट उठाउनु भएको छ र यता रामचन्द्र पौडेलजी हुनुहुन्छ। म
यो एमाले त स्वाभाविक रूपमा चाहिँ राजनीतिक प्रतिस्पर्धाबाट भाग्नु भएन नि,
एमाले स्वीकार्न सक्दैन रामचन्द्र पौडेलजीलाई।
अस्वीकारको कुरा होइन। निर्वाचनबाट भाग्ने भएपछि राजनीतिक पार्टीले काम के गर्ने हो? हामीले हाम्रो राजनीतिक एजेन्डा यो देशको चाहिँ राष्ट्रपतिमा चाहिँ नेकपा एमाले
ओके, प्रचण्डज्यूले जे निर्णय गर्नुभयो गलत गर्नुभयो।
प्रचण्डले निर्णय नेकपा एमालेसँगको सम्झौता उल्लङ्घनको कुरा, एक किसिमको समझदारी उल्लङ्घनको कुरालाई चाहिँ उहाँको गल्ती नै हो, त्यसलाई चाहिँ हामी त्यो भनौँ। तर
ओके, गल्ती जस्तो निर्पज
थोरै कुरा, तर के हो भने राजनीतिक पार्टीहरू नेतृत्व निर्माणका सन्दर्भमा, देश निर्माणका सन्दर्भमा, सरकार सञ्चालनका सन्दर्भमा स्वतन्त्र छन् र मान्य प्रदेश सभा र चाहिँ प्रतिनिधि सभाका मान्यज्यूहरूले मतदान गर्नुहुनेछ। त्यसमा पनि पार्टीको कुनै किसिमको हुप रहने छैन, त्यो उहाँहरू पनि स्वतन्त्र हुनुहुन्छ। यसलाई चाहिँ हामीले धेरै ठुलो विषय बनाएर चाहिँ यसलाई लिनु हुँदैन। स्वाभाविक रूपमा चाहिँ राष्ट्रको चाहिँ राष्ट्र अध्यक्ष छान्ने कुरामा राजनीतिक पार्टीहरू स्वतन्त्र छन्, मान्यज्यूहरू स्वतन्त्र छन्, जसलाई हामीले चाहिँ त्यो भूमिकामा पठाएका छौँ। मलाई लाग्छ 25 गते उहाँहरूले राम्रो निर्णय गर्नुहुनेछ। नेकपा एमाले त्यही अपेक्षा गरेर सुभाष चन्द्र नेमाङलाई अगाडि सारेको छ।
ओके, तपाईँहरूले राम्रो निर्णय गर्नुहुनेछ भन्ने कुरो आयो यताबाट होइन, डेजीजीले त्यो कुरा गर्नुभयो। र अर्को कुरा, ओलीज्यूको नेतृत्वमा दुई पटक संसद विघटन भएको छ, यो स्वीकार्य छैन भनेर तपाईँहरूले प्रचण्डले जे निर्णय गर्नुपर्थ्यो त्यो गरे भनेर भनिराख्नु भएको छ। उहाँले त प्रचण्डले गलत निर्णय गर्नुभयो भन्दै हुनुहुन्छ। निर्भरजी।
अब यसलाई यसरी बुझ्दा अझ अलि राम्रो हुनसक्छ, किनभने हिजो नेपाली काङ्ग्रेस सहितका वाम गठबन्धन दलहरू मिलेर हामीले हिजो 2069 सालको निर्वाचनमा जनता कहाँ गयौँ र हामीले जनतालाई भन्यौँ हामीलाई यथेष्ट बहुमत दिनुहोस् र त्यो बहुमत प्राप्त भएपछि हामी 5 वर्ष फेरि अहिले जस्तै मिलेर जनताको समृद्धिका प्रति प्रतिबद्ध रहेर काम गर्नेछौँ भनेर हामीले भन्यौँ। त्यो कुरालाई जनताहरूले मतदान मार्फत आफ्नो अभिव्यक्ति दिए, आफ्नो मताधिकार मार्फत एउटा जनादेश दिए। त्यो जनादेशमा काङ्ग्रेस सबैभन्दा ठुलो राजनीतिक दलका रूपमा आयो र त्यसपछि नेपाल कम्युनिस्ट पार्टी एमाले आयो, त्यसपछि माओवादी आयो। र हाम्रो त्यो बेलाको कुरा के थियो भने काङ्ग्रेस स्वाभाविक रूपले ठुलो दल भएका हैसियतले काङ्ग्रेसकै नेतृत्वमा अब सरकार निर्माण हुनुपर्छ भन्ने अन्तिम समयसम्म हाम्रो एक्सर्साइज रह्यो। त्यो एक्सर्साइजका बिचमा उहाँले भन्नुभयो हामीले कुनै पनि एक्सर्साइज गरेका थिएनौँ। त्यो बिचमा उहाँहरूले स्वतन्त्र पार्टी, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूसँग सरकार निर्माणको प्रक्रियामा निकै घनीभूत छलफल गरेर राख्नु भएको थियो। त्यो एक आधा घन्टामा बने होइन। त्यो बेला प्रचण्डलाई उहाँले आधा घन्टामा अथवा केही समयमा ल्याएर बने होइन, 10 गते ल्याएर बनाए होइन। त्यसलाई उहाँहरूले निकै लामो एक्सर्साइज गरेको थियो। त्यो एक्सर्साइज मध्येबाट काङ्ग्रेसको नेतृत्वभन्दा बरु कम्युनिस्टकै नेतृत्वमा भए पनि सरकार बनाउनुपर्छ भन्ने कुरामा उहाँहरू जसरी लाग्नुभयो त्यो स्वरूप निर्माण भयो। तर निर्माण भइसकेपछिको चरित्र तपाईँले हेर्नुभयो, निर्माण भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष जसले त्यो सरकार निर्माणमा माओवादीलाई सहयोग गरेको थियो, तर त्यसपछिका दिनहरूमा उहाँले जुन ढङ्गले प्रधानमन्त्रीलाई एकदम सानो घेरामा राख्ने जुन प्रयास गर्नुभयो, त्यो प्रयासका फलस्वरूप अहिले काङ्ग्रेस सहित माओवादी सहित अहिले राष्ट्रपतिको निर्वाचनमा काङ्ग्रेसका उम्मेद्वारलाई जिताउनका लागि त्यो ठाउँमा एमाले माओवादीलाई पुर्याएकै हो। जुन पुर्याइसकेपछि अहिले काङ्ग्रेसले आफ्नो उम्मेद्वारका रूपमा रामचन्द्र पौडेललाई सार्नु भएको छ। रामचन्द्र पौडेलका बारेमा उहाँको लोकतन्त्रका प्रति, नेपालको राजनीतिमा राजनीति स्थायित्वका प्रति, उहाँको शान्ति प्रक्रियादेखि उहाँले राजनीतिका लागि गरेको निष्ठाका प्रति कोही शङ्का छैन। र हामीलाई उहाँले अघि भने जस्तो राष्ट्रको सबैभन्दा सर्वोच्च पदमा सबै ओपन खुल्ला हुन्छन् र सबैले मतदान गर्छ भन्ने जो विश्वास छ, त्यो विश्वासमा उहाँ नरहनका लागि म उहाँलाई आग्रह गर्दछु। किन आग्रह गर्दछु भने
ओके, जस्तो होइन दुई पटक संसद विघटन गरेको सत्य कुरा हो होइन, तपाईँहरूले त्यो कुरा पनि उठाउनु भयो नि त। यो बेला हामी एमालेलाई विश्वास गर्न सक्दैनौँ, यदि एमालेको प्रधानमन्त्री भए, सभामुख एमालेकै हुनुहुन्छ र राष्ट्रपति पनि एमालेबाट भयो भने यो देश दुर्घटनामा पर्छ भन्ने कङ्ग्रेस हो। अहिले सत्य कुरा हो, यो
काङ्ग्रेस अहिले त्यो कुरा पनि दृढ छ, किनभने राष्ट्रपति जस्तो पद,
दृढ छ डेजीजी, कङ्ग्रेस त्यो कुरामा दृढ छ डेजीजी।
यस्तो
तपाईँहरूले देशलाई दुर्घटनाग्रस्त अवस्थातिर लैजाँदै हुनुहुन्थ्यो, रोक्यौँ भनिराख्नु भएको छ।
जसले कार्यपालिकालाई व्यवस्थापिकाले गरेको निर्णयमा राष्ट्रका प्रति जुन निर्णयलाई कार्यान्वयन गर्ने दिशामा अथवा त्यो कुरालाई जुन उहाँले समर्थन गर्न पर्ने त्यो कुरालाई नगरिकन उहाँ एउटा दलको राष्ट्रपतिको रूपमा रहनुभयो। रातिसम्म पनि कार्यालय खोल्नेदेखि लिएर थुप्रै कामहरू राष्ट्रपतिबाट उल्लङ्घन भयो, जुन उल्लङ्घनका कारण
सहमतीय तरिकाले जान चाहनु भएन एमाले, हैन, प्रयासै गरेन भन्ने। ओके
आज राष्ट्रपतिका प्रति एमालेको हुनुहुन्न भन्ने कुरामा काङ्ग्रेस मात्रै होइन, आम नेपाली राष्ट्रपति एमालेको हुनु हुँदैन। एमालेको भयो भने विगतको जुन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले जुन ढङ्गका क्रियाकलापहरू गरे त्यो क्रियाकलापले एमालेलाई अब राष्ट्रपति दिनुहुन्न भन्ने आम मानिसहरूको त्यो धारणा बनेको।
डेजीजी, अत्यन्तै गम्भीर कुरा उठ्यो नि, जस्तो तपाईँहरूको नेतृत्वमा सबै कुराहरूतिर तपाईँहरूकै पार्टीकै दलका नेताहरू भयो भने देश दुर्घटनातिर जान्छ, पार्टीको मात्रै होइन जनताकै पनि त्यो मनमा चाहिँ त्यो उब्जिसकेको कुरा थियो भनेर उहाँले भन्नु।
ठिक छ। मेरो कुरा के हो भने फेरि पनि हामी राजनीतिको यो चाहिँ चिप के अरे पपुलारिटीमा जानु हुँदैन, त्यस्ता कुरा हामीले गर्नु हुँदैन। आज लामो समयमा हामी यो देशको राजनीति, यो देशको समाज, यो देशको आर्थिक व्यवस्था यो ठिक ठाउँमा कसरी आउला भनेर नै यो अभियानमा लाग्यो, केही नपाएर लाग्यो होइन। अझ कस्तो देखिन्छ भने हामी आज पनि एउटा न कुनै कुनै ठाउँको जिम्मेवारी वहन गरिरहेका छौँ र हामीले यो देखेको जे जे चिज छ त्यो ठिक छैन भन्ने पनि लागिरहेछ। आज जसले जसले मतदान गर्नुहुनेछ राष्ट्रपतिको सन्दर्भमा त्यो आम जनताको कुराको विषयभन्दा पछाडि पार्टी पद्धतिमा र मान्यज्यूहरूको बिचको यो मलाई लाग्छ विवेक प्रयोग गर्नुपर्ने होला जस्तो मलाई लाग्छ। तर त्यति सजिलो पनि छैन यो, किनभने हामी पार्टीका बाउन्डमा छौँ, त्यही अनुसार मलाई लाग्छ हामीले विचार बोकौँला। जहाँसम्म यो अहिले बनेको 8 दलीय गठबन्धन थियो, चलिरहेको छ, त्योभन्दा अगाडि अघिल्लो चुनावमा हामीले चाहिँ 5 दलीय 6 दलीय गठबन्धनलाई जो फेस गऱ्यौँ त्यो चाहिँ त्यो राजनीति र त्यो जनताले चाहिँ त्यो गठबन्धनलाई पत्यायो कि पत्याएन भन्ने कुरा हो। उहाँले भने जस्तै काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, यो छर्लङ्गै छ, कसैले चाहिँ लुकाइरहनु पर्दैन, मैले अप्ठ्यारो पनि मानिरहनु परेन। तर त्यो 5 दलको चाहिँ बलमा काङ्ग्रेस ठुलो भएको, एमाले आफ्नै एउटै दममा लड्या हो। जम्मा 10 सिटको फरक छ काङ्ग्रेस र एमाले, केही ठुलो कुरा छैन। काङ्ग्रेसभन्दा हामी लोकप्रिय मतमा आज पनि देशको सबभन्दा ठुलो पार्टी छौँ। हामी यो प्रदेश सुदूरपश्चिम प्रदेशमा बसिरहेका छौँ, यो सुदूरपश्चिम प्रदेशमा भने लोकप्रिय मतमा एमाले काङ्ग्रेसभन्दा ठुलो छ।
ओके, एमाले काङ्ग्रेसभन्दा ठुलो छ।
त्यसो यस
तपाईँहरू 5 दलको गठबन्धनको आधारले आज जुन किसिमको लार्जेस्ट पार्टीको रूपमा
त्यसो म थोरै कुरा अनि यसमा मैले थोरै कुरा
तपाईँहरूले एकचोटि त्यो
भनिराख्नु भएको छ,
थोरै कुरा राखेँ, थोरै थोरै निर्भरजी एकैछिन तपाईँ कुरा गर्नु
निर्वाचनलाई पनि हेर्ने हो भने
डेजीजीले भनेको कुरामा तपाईँहरू एकदम कमजोर हुनुहुन्छ, काङ्ग्रेस कमजोर छ, उहाँले
थोरै,
राप्रपा लगायतका मधेसवादी दलहरू पनि त्यो निर्वाचनमा उहाँहरू सँगसँगै थिए,
स्पष्ट भनिसक्नु भयो। निर्वसुनाजी,
बिल्कुल बिल्कुल उहाँको कुरा
उपेन्द्र यादव लगायतका दलहरू पनि उहाँ सँगसँगै, त्यसैले हाम्रो मात्रै गठबन्धन थिएन, उहाँहरू पनि केही गठबन्धन
म चाहिँ म सुदूरपश्चिमको कुरा मात्रै गरौँ।
होइन, देशको हामी राष्ट्रिय एजेन्डाको विषयमा बोलिरहेका छौँ।
दलहरूसँग मिलेर
यस
डेजीजी, तपाईँहरू भनेको देशको जिम्मेवार नेताहरू हो।
उहाँहरूले जितेको, उहाँहरूको एकल मत होइन, उहाँहरूले समानुपातिक निर्वाचनमा हामीभन्दा बढी मत ल्याउनु भयो, हामी त्यो स्वीकार्छौँ।
बिल्कुल म निर्भरजीलाई म
उहाँले समानुपातिक निर्वाचनमा हामीभन्दा बढी मत ल्याउनु भयो, तर उहाँहरूको जो प्रत्यक्ष निर्वाचनमा उहाँहरूले मधेस
भनेपछि देशभरको स्थितिमा काङ्ग्रेस कमजोर भइसकेको हो त निर्भरजी?
यो निर्भरजीलाई मैले थोरै कुरा रोकेँ यहाँनिर। उहाँलाई मैले के कुरा रोकेँ भने हामी ठिक छ होइन, हामी
दलसहितका दलहरूलाई उहाँले सँगै लिएर जानुभएको थियो। त्यसैले काङ्ग्रेस मात्रै पाँच दलीय गठबन्धनमा थिएन, उहाँहरू पनि गठबन्धनमा हुनुहुन्थ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी सहित मधेसवादी दलहरूसँग उहाँहरूको गठबन्धन थियो,
राजा ल्याउनुपर्छ भन्ने दलसँग उहाँको गठबन्धन थियो।
बिल्कुल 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 बिल्कुल
गठबन्धन थियो।
त्यसो भए एमाले राजा ल्याउने प्रयासमा पनि हो।
उहाँको कुरा यस ठिक छ, त्यो तपाईँ भन्दै गर्नुहोला, अरू कसैले भन्ला। म तपाईँसँग थोरै कुरा गरेँ। हामी 79को चुनावमा के भनेर गएका हौँ? सरकार सञ्चालनको लागि गएका। अहिले सुदूरपश्चिमको यो तपाईँको चाहिँ टेलिभिजन मार्फत हामी कुरा गरिरहेका छौँ।
प्रसारण केन्द्रबाट हामी अहिले कुरा गरिरहेका छौँ, सुदूरपश्चिम प्रसारण केन्द्रबाट विशेष एपिसोड बन्यो यो।
सुदूरपश्चिममा म नि नेकपा एमालेको तर्फबाट, यस म नेकपा एमालेको तर्फबाट सुदूरपश्चिम प्रदेश सरकार निर्माणका सन्दर्भमा टिकट दिएर पार्टीले मलाई चाहिँ चुनावी मैदानमा पठाएको थियो। म तपाईँलाई कति मात्र कुरा मैले केही म अहिले पनि भने नि, हामीले कतै झुटो कुरा गर्नु, कतै बनावटी कुरा गर्नु केही पनि छैन। सुदूरपश्चिम प्रदेशमा हामीसँग 32वटा निर्वाचन क्षेत्रहरू छन्, 32वटा निर्वाचन क्षेत्र छन् र 21वटा हामीसँग समानुपातिक त्यो के अरे संसदको चाहिँ व्यवस्था गरिएको छ। 32वटा निर्वाचन क्षेत्रमा काङ्ग्रेसले कतिवटा निर्वाचन क्षेत्र चुनाव लड्यो जसले सुदूरपश्चिमको चाहिँ जनताको नेतृत्व गर्छु, यो सरकार बनाउँछु भनेर आयो 18वटामा। भने पछाडि काङ्ग्रेस लाग्यो कहाँ? काङ्ग्रेस देशको लार्जेस्ट पार्टी हो। विगत लामो समयदेखि हामी काङ्ग्रेससँग लड्दै भिड्दै काहीँ हार्दै काहीँ जित्दै हामी केही ठुलो कुरा भएन। तर यतिखेर काङ्ग्रेस कहाँ गयो भन्ने हो। काङ्ग्रेसले सङ्घीय चाहिँ के अरे सदनका सन्दर्भमा 80 नजिक नजिक जम्मा जम्मा चुनावमा चाहिँ उम्मेदवार उठायो।
यहाँ सुदूरपश्चिममा म तपाईँको बिचमा आउँदै गर्दा 32वटामा चाहिँ 18 सिटमा, अनि 18 सिट लिएर जाने काङ्ग्रेस यो सुदूरपश्चिम चलाउँछु, आफ्नो दममा चलाउँछु भनेर आयो। एमालेसँग सोध्नुहोस् न, हामी 30वटामा चुनाव लड्यौँ, अनि 4-6वटा हाम्रो चाहिँ 4-6वटा यस, त्यति मात्र होइन, काङ्ग्रेस त राजनीतिमा आएर विचारको नेतृत्व गर्नुपर्छ अनि आफ्नो नेतृत्व स्थापित गर्नुपर्छ, आफूले देश ड्राइभ गर्नुपर्छ भन्ने कुराबाट च्युत भएको छ आज।
एक्लै चुनाव लड्ने साहस काङ्ग्रेससँग छैन। ओके ज्यू, त डेजीजी र म निर्भजीको ध्यान आकर्षण गराउन चाहन्छु।
म थोरै कुरा तपाईँको बिचमा राखेँ। हामी 74मा पनि सुन्नुहोस्, हामी 74मा पनि हामी पनि यो गठबन्धनमा गयौँ।
प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभा तिनै सांसदको क्यालकुलेसन गर्ने हो भने 30,000 मतका साथ अगाडि हुनुहुन्छ
यस कुनै ठाउँ
32,000 32,000 32,000
रामचन्द्र पौडेलजी, 32,000 हाराहारीमा।
रामचन्द्र
तपाईँहरूलाई यदि स्वतन्त्र उम्मेदवार लगायतका केही दलहरूले सहयोग गरेन भने त त्यो 20,000 पनि पाउने स्थिति गाह्रो छ नि।
ठिक छ, चुनाव हार्ने कुरालाई
क्यालकुलेसन संसदीय अभ्यासमा हुनुहुन्छ डेजीजी, you have to accept it.
हामी हार्ने कुरालाई सकिने कुराका रूपमा लिँदैनौँ, त्यसलाई शिक्षाका रूपमा लिने हो। हामीले चाहिँ यो देशको चाहिँ राष्ट्र प्रमुख एमालेबाट बन्नुपर्छ भनेर हामीले हाम्रो दावा पेश गर्ने हो। त्यहाँ गएका मान्यज्यूहरूसँग हामीले अरू केही होइन, उहाँहरूले आफ्नो विवेक कति प्रयोग गर्नुपर्छ भन्ने कुरा हो। व्यक्तिगत रूपमा रामचन्द्र पौडेल यो कुरामा कमजोर, त्यसपछि सुभाष नेमाङ यो कुरामा बलियो, त्यसपछि उहाँको चाहिँ यो योग्यता कम, उहाँको यो योग्यता बढी, यी डिबेटका कुरै होइन।
अनि 8 दलको जुन अहिले बनेको समीकरण छ त्यसले यो देशलाई समृद्धिको ढोकासम्म पुर्याउन सक्छ।
जम्मा जम्मी के हो भने
हामी एकदमै देशको चिन्ता गरिरहेका छौँ भनिराख्नु भएको छ रात दिन।
उहाँको कुरा ठिक छ। हामीले हिजो 5 दलको गठबन्धनसँग पनि चुनाव लड्यौँ र लड्दै गर्दा चाहिँ एक किसिमको चाहिँ पोजिसनमा नेकपा एमाले आज पनि छ, देशको सबैभन्दा ठुलो पार्टी लोकप्रिय मतका आधारमा र टाउका गर्दै गर्दा हामी दोस्रो पार्टी, यसमा केही कन्फ्युजन हामीलाई छैन। र हामी आज पनि के भन्छौँ, हामी हिजो
8 दलको गठबन्धनलाई कुन रूपमा हेर्नु भएको छ डेजीजी? 8 दलको गठबन्धनलाई कुन रूपमा हेर्नु भएको छ अहिलेको जुन समीकरण हामी लेटेस्टमा छौँ?
5 दलको गठबन्धनलाई पनि देखेकै हो, यो पनि त्यस्तै हो। केही यसले नयाँ परिणाम के ल्याउँछ जस्तो मलाई केही पनि लाग्दैन। हिजो 5 दल त देखेकै हो नि।
निर्पजी, 8 दलको गठबन्धन बन्यो, राइट? त्योभन्दा अगाडि 5 दलको गठबन्धन थियो। जति बेला तपाईँलाई छोड्दै गर्दाखेरि प्रचण्डजी उता जानुभयो, 7 दलको गठबन्धन बन्यो। यी जति पनि गठबन्धन भत्किने निर्माण हुने प्रक्रिया जारी छ। तर अहिले हामी लेटेस्ट कुरामा जाउँ। राष्ट्रपतिको निर्वाचनमा तपाईँ ढुक्क हुनुहुन्छ? अब
हामी ढुक्क छौँ, काङ्ग्रेस ढुक्क छ। म अलिकति तपाईँलाई अघि उहाँले भनेको कुरालाई प्रसङ्गलाई अलिकति होइन,
कमजोर स्थितिमा छ भन्ने कुरा गर्नुभयो, उहाँ एक्लै लड्ने साहस काङ्ग्रेससँग छैन, यो कुरा चाहिँ एकदम डेजीजीले उठाउनु भएको छ है।
अलिकति म उहाँलाई 2074 सालको आम निर्वाचनमा एकचोटि फर्काउन चाहन्छु।
ओके
त्यो बेला काङ्ग्रेस एक्लै लड्यो। त्यो बेला काङ्ग्रेसमा एमाले भन्दा अझ ठिकै राम्रै पोजिसन थियो सुदूरपश्चिममा। तर आज उहाँले प्रत्यक्ष कति जित्नुभयो, उहाँ जति लड्नुभयो तर जित्नु कति भयो भन्ने कुरा गर्नुहोस्। उहाँ आज समानुपातिक सहित गरेर दोस्रो तेस्रो दल करिब करिब सुदूरपश्चिममा त्यो पोजिसनमा उहाँहरू हुनुहुन्छ। हिजो हामी 74मा एक्लै लडेको हो काङ्ग्रेस। काङ्ग्रेस हिजो 74 सालमा लड्दै गर्दा उहाँहरू त गठबन्धनमा हुनुहुन्थ्यो माओवादी सहित मिलाएर। तर अहिले हामीले गर्दा हामी चाहिँ के अरे एक्लै लड्न नसक्ने, उहाँ चाहिँ हिजो गर्दा एक्लै लड्न सक्ने भन्ने हुन्छ। यो त के हो भने राजनीतिक दलका बिचमा चुनावमा कसरी गए र के परिणाम ल्याए भन्ने कुराले सिद्ध गर्दछ। त्यसैले आज हामीले चाहिँ यहाँ गठबन्धन दलका रूपमा गएर 18 सिट ल्याउँदा हामी चाहिँ एक्लै लड्न नसक्ने, हिजो उहाँ चाहिँ गठबन्धन दल बनाएर माओवादीलाई सहित मिलाएर चुनाव लड्दै गर्दा उहाँहरू चाहिँ के अरे एक्लै लड्न सक्ने अथवा गठबन्धन भएरै मात्रै लड्न सक्ने भन्ने स्थिति होइन। त्यसलाई त्यसरी बुझ्नु हुँदैन। मेरो कुरा के हो भने तपाईँले अघि राष्ट्रपतिको कुरा गर्नुभयो, राष्ट्रपतिको निर्वाचनमा अघि उहाँले पनि भन्नुभयो दलीय व्यवस्था भएकाले दलहरूले निर्देश गरे अनुसार सांसदहरू त्यो प्रक्रियामा सहभागी हुन्छ। त्यसैले काङ्ग्रेसकाले सारेको अथवा काङ्ग्रेस सहित वाम लोकतान्त्रिक गठबन्धनले सारेका साझा उम्मेद्वार रामचन्द्र पौडेल यो पटक राष्ट्रपतिमा निर्वाचित हुन्छन् भन्ने कुरामा नेपाली काङ्ग्रेस र गठबन्धन दलभित्र रहेका 8वटा दलहरू ढुक्क छन्।
ओके, जस्तो
यसमा थोरै मैले उहाँलाई करेक्ट गरेँ। हामी 74को गठबन्धन आइरहँदा चाहिँ त्यो अस्वाभाविक गठबन्धन होइन, वामपन्थी गठबन्धन थियो र पार्टी एकताको कुरा थियो र हामी हतार भएर मात्रै पार्टी एक नगरेर त्यतिखेर गठबन्धन भनेका हौँ। र त्यतिखेर हामी सुदूरपश्चिममा हेर्दै गर्दा चाहिँ शेरबहादुर देउवा एकजना जित्नुभयो, त्यसपछि गएर चाहिँ रेशमजी बाहेक सबै हाम्रो गठबन्धन हामी यो ठाउँमा चाहिँ जनताले हामीलाई विश्वास गरे। आज त्यो होइन, आज गठबन्धनलाई थुप्रो ठाउँमा नागरिक उन्मुखले हराएको छ, दुई ठाउँमा हामीले हराएको छौँ। यो त हिजोको र आजको गठबन्धन जोड्ने ठाउँै छैन। आज पूर्व र पश्चिमहरू चाहिँ चुनाव लड्दै जाँदा के कारणले मिले भन्ने कुरा हो। हामी त्यो गठबन्धन 74को पछि सर्लक्कै चुनावमा गयौँ, चुनाव गइसकेपछि सर्लक्कै हामीले सरकार निर्माण गऱ्यौँ, त्यसपछि गएर चाहिँ मजाले हामीले चाहिँ 2-3 वर्ष त्यो सरकार चलायौँ। त्यसपछि हाम्रो पार्टीभित्र केही देखिएको जुन पार्टी निर्माण भयो त्यो पार्टी निर्माण भएको र पार्टीभित्र देखिएको केही चाहिँ नेतृत्वको चाहिँ सत्ताको चाहिँ एक किसिमको सत्ता लिप्साले गर्दा चाहिँ त्यो पार्टी हामीले जोगाउन सकेनौँ, त्यो सरकार हामीले जोगाउन सकेनौँ। र हामीले के भन्यौँ भने कि अब हामीलाई दिएको जनमत भनेको यति हो, जनमत यहाँनिर ब्रेक भयो, यो जनमत खण्डित भयो, त्यसो भएर चुनावमा जाउँ भनेर चाहिँ तत्कालीन केपी ओलीले चाहिँ त्यो कदम अगाडि चाल्नुभयो। त्यो कदमलाई चाहिँ सर्वोच्चमा च्यालेन्ज गरियो, त्यो कदमलाई सदनमा च्यालेन्ज गरियो। हामीले त्यो च्यालेन्जको फैसलालाई स्वीकार गऱ्यौँ मजाले। त्यसको चाहिँ हामीलाई के थियो भने जनमत खण्डित भयो भन्ने कुरा निष्कर्षमा हामी थियौँ। तर बाँकीलाई के रह्यो भने जनमत खण्डित छैन है, हामी चलाउँछौँ भन्नुभयो। हामीले मजाले त्यो स्वीकार गऱ्यौँ, त्यो सदनलाई हामीले मजाले त्यो सदन स्वीकार गऱ्यौँ र त्यो सदनबाट बनेको सरकारलाई हामीले स्वीकार गऱ्यौँ, त्यो सरकार बनेको सरकारको शेरबहादुर देउवाको नेतृत्व भएको चुनावलाई हामीले स्वीकार गऱ्यौँ र मजाले हामी चुनावी प्रतिस्पर्धामा गयौँ। हाम्रो पार्टीको जे कन्भिन्स थियो, जुन ठाउँमा पार्टी कन्भिन्स भएको थियो कि 74को जनमत खण्डित भयो, खण्डित भइसकेपछि नयाँ जनमतले चाहिँ सरकार सञ्चालन गर्नुपर्छ भन्ने ठाउँमा नेकपा एमाले, तत्कालीन नेकपा एमाले थियो, तत्कालीन नेकपा थियो, त्यो नमानिसके पछाडि कसले मानेन भने बाँकी राजनीतिक पार्टीहरूले मान्नु भएन, सदनले त्यो मानेन, सर्वोच्च अदालतमा त्यो जाँदा न्यायिक कुराले त्यो मानेन, नमानेको कुरालाई त एमाले स्वीकार गर्यो नि, त्यो राजनीतिक कुरा थियो एमाले।
ओके, दुई दुई पटक संसद विघटन एमाले सही गर्यो।
यस, सही,
तपाईँको अध्यक्ष केपी शर्मा ओलीज्यूले जे निर्णय लिनुभएको थियो त्यो सही थियो, it was right भन्ने पक्षमा हुनुहुन्छ तपाईँ।
नो नो नो, हाम्रो तर्फबाट नेकपा एमालेको तर्फबाट नेकपा एमालेको तत्कालीन नेतृत्वले चाहिँ यो ठिक छ, किन ठिक छ भने जनताले दिएको जनमत जोगाउन सकेन भनेर हो। आत्मालोचित हुँदै हामीले के भन्यौँ भने जनताले दिएको 5 वर्षको म्यान्डेट जुन नेकपा बनाएको थियो पछाडि तत्कालीन माओवादी र एमाले बनेर सरकार जो के अरे पार्टी बन्यो, त्यसको सरकारले जोगाउन सकेन, त्यसमा हामीलाई दुःख छ र नयाँ म्यान्डेटका लागि जाउँ भनेर हामीले 2 पटक गऱ्यौँ अथवा 3 पटक 4 पटक जति पटक हामीले चाहिँ त्यो चाहिँ सदन विघटनको प्रक्रिया थाले पनि त्यो के अरे विघटन होस् भन्दै गर्दा पनि जनता भन्दा बाँकी चुनेर आएका बाँकी राजनीतिक पार्टीले यो हुन्न है भनेर च्यालेन्ज गर्नुभयो। हाम्रै पार्टीभित्रकाले पनि त्यो च्यालेन्ज गर्नुभयो, सर्वोच्च अदालतले पनि तिमीले गरेका कुरा गलत हो भन्नुभयो, हामीले सहर्ष स्वीकार गर्यौँ। काहीँ कतै सर्वोच्च अदालतको निर्णयको विरुद्धमा हामी लागेनौँ, काहीँ कतै चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा तत्कालीन के अरे सदनले निर्माण गरेको सरकारको विरुद्धमा हामी लागेनौँ, हामीले हेऱ्यौँ र त्यो सरकारले भनेको 74मा के अरे 79को चाहिँ मक्सिर 4मा बनेको के अरे घोषणा गरेको चुनावमा जाऊ भने हामीले सर्लक्क त्यो स्वीकार गऱ्यौँ, चुनावमा गयौँ, चुनाव प्रतिस्पर्धा गऱ्यौँ। र चुनावी प्रतिस्पर्धामा एउटा कुरा चाहिँ अचम्म के भयो भने सत्ता पक्षमा बसेर प्रतिपक्षलाई चाहिँ घेराबन्दी गर्दै एक किसिमको गठबन्धन बन्यो र त्यो गठबन्धनलाई पनि हामीले सहर्ष स्वीकार गऱ्यौँ, चुनावमा गयौँ। चुनावबाट आएको परिणाम पछाडि मैले अघि निर्पजीले भन्दै हुनुहुन्थ्यो भित्रभित्र कुरा गरे अलग कुरा, तर हामीले कहिल्यै पनि प्रधानमन्त्रीको दावा गरेर हामी कसै कहाँ गएनौँ, हामीले मागेनौँ। प्रधानमन्त्री फेरि पनि काङ्ग्रेसबाटै हुनुपर्छ, काङ्ग्रेसबाट के अरे गठबन्धनबाट बनाउन सकेन भने पनि फेरि पनि त्यो गठबन्धनको नेतृत्व गरेर आएको माओवादीले चाहिँ बढ्ता इन्ट्रेस्ट देखायो।
राष्ट्रपति त माग्नु भएको हो नि डेजीजी, सभामुख त तपाईँकै हुनुहुन्छ फेरि।
यो राष्ट्रपति त आज हामी सभा होइन, यो राजनीतिमा चाहिँ त्यसपछि गएर गिभ एन्ड टेकको सन्दर्भमा नेकपा एमाले प्रधानमन्त्री दोस्रो ठुलो पार्टी, माओवादी 32 सिटको जम्मा जम्मा माओवादी छ, हामी 79 भएका भएकाले मजाले हामीले चाहिँ त्योमा
ओके, राष्ट्रपति एमालेबाट कदापि कुनै पनि हालतमा स्वीकार्य छैन भनेर त एमाले के अरे माओवादी र काङ्ग्रेस त एक ठाउँमा आउनुभयो, बन्यो नि, एउटा अर्को शक्ति बन्यो यहाँ।
ठिक छ। परिणामले त्यो भोलि 25 गतेको परिणामले त्यो दियो भने हामी चाहिँ स्वीकार गर्छौँ, सजिलो स्वीकार गर्छौँ नि यसमा त।
ओके, किन निर्भजी जस्तो उहाँले भन्नुभयो हामीले संसद विघटन गर्यो, त्यो जायज थियो त्यो बेला, त्यो समयको लागि,
होइन, अब योलाई प्रमाणित भइसक्यो, यसलाई प्रमाणित भइसक्यो, उहाँले अघि पनि स्वीकार्नुभयो।
तर सधैँ त्यस्तो चाहिँ हुँदैन भन्नुभयो उहाँले।
यो नेपालको संविधानका उहाँले गरेको, उहाँको दलले तत्कालीन प्रधानमन्त्रीले केपी शर्मा ओलीले गरेको संसद विघटन लोकतन्त्रका विरुद्ध छ, नेपालको संविधानका विरुद्ध छ, आम जनताको जुन विश्वासका साथ करिब करिब 2/3 बहुमत प्राप्त नजिक उहाँको सरकार थियो, त्यो जनभावनाका विपरीत छ भनेर हामीले त्यो बेला भन्यौँ।
राष्ट्रपतिको विषयमा एमालेको क्यान्डिडेटलाई किन स्वीकार गर्ने स्थितिको सिर्जना बनेन नेपाली राजनीतिमा?
त्यो कुरालाई तत्कालीन अवस्थामा रहेका सांसदहरू, बहुमत सांसदहरूले यो बेठीक हो, यो राम्रो होइन, यो विघटनै गर्न पाइँदैन संविधान त भनेर जसरी लागे त्यो चाहिँ गलत थियो भन्ने कुरा प्रमाणित भइसक्यो। एउटा कुरा त्यो संविधानमा कुनै पनि व्यवस्था थिएन कि सरकारले बन्ने अवस्था हुँदासम्म कुनै पनि रूपमा संसद विघटन गर्न पाइँदैन भन्ने कुरा त्यो भएका कारणले गर्दा त्यो उहाँले हिजो संसद विघटनको निर्णय गलत थियो भन्ने कुरा प्रमाणित भयो।
होइन, काङ्ग्रेस अहिले बाहिर विदेशबाट काङ्ग्रेस पार्टी पनि विदेशबाट, काङ्ग्रेसका नेतृत्व विदेशबाट परिचालित हुनुहुन्छ भनिसक्नु भएको छ उहाँले। काँधमा अर्कैले बन्दुक राखेर पड्काइरहेछन्।
सुन्नुहोस्, प्रमाणित थियो।
अघि कुरा उठ्यो, उहाँले भन्नुभयो कङ्ग्रेसको नेतृत्वले स्वविवेकले लिएको निर्णय होइन, आठ दलको गठबन्धनको जसरी नेतृत्व गरिराख्नु भएको छ यो स्वविवेकले होइन, भारतबाट भन्ने कुरा उठिसकेको छ, एमालेका नेतृत्वले भनिसकेको कुरा हो।
अब यसलाई हाम्रो देशको शासन व्यवस्था हामीले चलाउने हो कि अरूले चलाउने हो?
के हो खासमा?
हाम्रो नेताहरू जसले लामो समयसम्म लोकतन्त्रका लागि कुर्बानी गरेछ, नेपालको प्रजातन्त्रका लागि कुर्बानी गरेछ, अनि हाम्रो नेताले के विदेशीहरूको इसारामा सरकार बनाउँछ, नेतृत्व गर्छ? यो भरम कुरा, यो प्रतिपक्षले अथवा जसलाई
12 बुँदे समझदारीको कुरा पनि गर्नुभएको छ, त्यो भित्र ओलीजी अटाउनु भएको छैन,
प्रतिपक्ष सुन्नुहोस्,
मैले
ओलीजी अटाउनु भएको छैन।
प्रतिपक्षले यो भन्ने खालि आरोप मात्रै हो,
निर्पजीलाई चाहिँ
डेजीजी
आरोप मात्रै हो,
यसै कुरामा जाओस् र उहाँको र मेरो पनि एक कुरा मिलोस्, यो राजनीति हामीले चलाउनु पर्छ भन्ने कुरामा उहाँको जे कुरा छ त्यसमा मेरो 101% हुने हो कि कति पर्सेन्ट हो मेरो उहाँलाई मेरो समर्थन छ।
आरोप मात्रै हो, आरोप मात्रै हो।
र यसमा वास्तवमा अब हामी यो जुन चाहिँ पछिल्लो चाहिँ एक किसिमको हामीलाई चाहिँ नयाँ जेनेरेसन हामीले भनिरहेका छौँ, नयाँ पुस्ता भनिरहेका छौँ, हामीले चाहिँ यता कुरा गर्नुपर्छ। हामी चाहिँ अब कमसेकम यो बनौटी कुरामा नजाउँ, हामी चाहिँ नजाउँ।
भर्खरै भारतको विदेश सचिव आयो होइन, नेपालमा आएर गइसक्नुभयो विदेश, त्यो समय
यसमा के छ भने यसमा आज
छिमेकी मुलुकका सचिवहरू, छिमेकी मुलुकका प्रधानमन्त्रीहरू, छिमेकी मुलुकका प्रधानमन्त्रीहरू, मन्त्रीहरू
काङ्ग्रेस माओवादीको होइन, त्यसमा उहाँले त आपत्ति गर्नुभयो नि, किन प्रश्न गर्नुभयो तपाईँले?
यसमा
डेजीजी,
हाम्रो देशमा आउने कुरालाई
हाम्रो नेकपा
तपाईँको
हामीले अन्यथा लिनु हुँदैन।
एमाले हो
नेतृत्वले एमाले भनेको छ चुनावको मुखमा, राष्ट्रपतिको चुनावको मुखमा विदेशबाट आउने
तर उहाँ के उद्देश्यका साथ आउनुभयो भन्ने कुरा इम्पोर्टेन्ट हो। त्यसैले उहाँहरू आएर
गलत
बोलाउने
नेपालमा यसलाई राष्ट्रपति बनाऊ, यसलाई
गलत गलत,
गलत हो,
उपराष्ट्रपति बनाऊ कहीँ भनेको छ?
बिल्कुल गलत हो। र मैले भने
छैन नि।
गलत भन्नुभएको छ उहाँले।
नेकपा एमालेको अध्यक्ष, श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर जुन उहाँको चाहिँ एक किसिमको सत्ता प्राप्तिको जुन हुटहुटी थियो, काङ्ग्रेसले त्यतिखेर पनि छलफल चलेका त निर्भजीलाई हामीलाई सबैलाई थाहा छ, काङ्ग्रेसले प्रधानमन्त्री र राष्ट्रपति हामीलाई चाहियो, बाँकी चाहिँ छलफल गरौँ, यो के अरे अवधिलाई चाहिँ डिभाइड गरौँ भन्ने कुरा थियो। त्यो नमानेर चाहिँ प्रचण्ड एमालेका आउनु भएको, नमानेर आएको। एमाले पनि प्रधानमन्त्री दिँदैन थियो भने म निर्भजीलाई यहाँ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अनि हामी चाहिँ के अरे सबभन्दा ठुलो लार्जेस्ट पार्टीका हैसियतले शेरबहादुर देउवा प्रधानमन्त्री जानुपर्ने हुन्थ्यो। आजको बाटो राजनीतिमा उहाँले जतिसुकै जे कुरा गरे पनि त्यो दिन नेकपा एमाले अनि यो सदन जोगाउने सन्दर्भमै फेरि नेकपा एमाले संसद विघटनको कुरा आएको छ, विघटन गर्ने पार्टीको रूपमा आएको छ, जनमतलाई नमाने। हामीले पुस 10 गते ठिकै छ चाहिँ के अरे प्रचण्ड चाहिँ अब प्रधानमन्त्री नभएर चाहिँ यो देशमा चाहिँ सरकार नबन्ने ठाउँमा जाँदैछ। पुष्पकमल दाहालको चाहिँ जुन उपस्थिति छ त्यसले पनि सरकार निर्माणका निम्ति बहुमत पुर्याउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बेला अब यो देश दुर्घटनामा जाँदैछ, त्यसो भए तिमी नै प्रधानमन्त्री हो भनेर पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा अगाडि नसारेको भए आज देशमा शेरबहादुर देउवा प्रधानमन्त्री ठुलो दलको हैसियतले, अनि ठुलो दलको हैसियतले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा बित्तिकै शेरबहादुर देउवाले बहुमत प्राप्त गर्ने अवस्था थिएन। त्यसपछि यस पाउँदैन थियो, पाउँदैन थियो, पाउँदैन थियो,
काङ्ग्रेसले विश्वासको मत दिइसकेपछि झन् एमालेको टाउको दुख्यो, दुखेकै हो।
त्यो बेला
त्यो बेला काङ्ग्रेसले
होइन।
नेपाल कम्युनिस्ट पार्टी, त्यो बेला नेपाल, म दाइलाई यहीँ रोकेँ, त्यो
विश्वासको मत दिइसकेपछि अझै यहाँभित्र के न के चाहिँ भइरहेछ कि षड्यन्त्र भइरहेछ
काङ्ग्रेसको शेरबहादुर देउवा,
बेला नेपाल
कि भनेर तपाईँले
नो,
कम्युनिस्ट पार्टी
हेर्नुभयो।
काङ्ग्रेसको शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको भए
एमाले यदि देशका प्रति चिन्तित भएको
ओके,
एमाले प्रमुख प्रतिपक्ष भएर बाहिर बस्यो। एकैछिन निर्भरजी, एकैछिन।
भए, उहाँले काङ्ग्रेस ठुलो दल थियो, काङ्ग्रेस ठुलो दलको सभापति अथवा त्यसको संसदीय दलको नेतालाई हाम्रो पनि समर्थन छ, ल हामी काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाऊ भन्न सक्नुहुन्थ्यो नि। तर उहाँले भन्नु भएन।
यस,
उहाँले के गर्नुभयो, त्यहाँबाट प्रचण्डलाई कसरी निकालेर पुरै सत्ता, त्यो बेलाको तपाईँले निर्णय हेर्नुहोला, 1 नम्बर प्रदेश र 4 नम्बर प्रदेश 5 वर्ष एमालेको मुख्यमन्त्री हुने, एमालेको राष्ट्रपति हुने, एमालेको सभामुख हुने, उपसभामुख माओवादीको हुने कुरा थियो, त्यसलाई पनि उहाँले रोकेर स्वतन्त्र पार्टीको फेरि उपसभामुख हुनुभयो।
त्योभन्दा अगाडि त पाँच दलीय गठबन्धन नै थियो, पाँच दलको गठबन्धनले सर्लक्क त्यो भागभन्डा गरेको भए
भनेको के भने नेकपा एमाले काङ्ग्रेसबाट जसरी पनि माओवादीलाई लिएर बनाउन चाहन्थ्यो र आफू राज्य सत्ताको सबै ठाउँमा जान चाहन्थ्यो। भित्री नियत त त्यो थियो नि त त्यो बेला
सुखी नेपाली समृद्ध नेपालको एजेन्डा सहित उहाँहरू भनिराख्नु भएको छ एमालेको नेतृत्वमा मात्रै यो देशमा समृद्धि छ, सम्भव छ।
होइन। म अघि थोरै कुरा गर्दै थिएँ, शेरबहादुर देउवा चाहिँ त्यतिखेर के थियो भने शेरबहादुर देउवा त्यतिखेर प्रधानमन्त्री हुने सम्भावना, उहाँले चाहिँ के अरे विश्वासको मत नपाउने कुरा कसरी देखिन्थ्यो भने बाँकी हामी स्वाभाविक रूपमा प्रतिपक्षमा बस्थ्यौँ, काङ्ग्रेस जस्तो मत पनि हाल्ने प्रतिपक्षमा पनि बस्ने हामी गर्दैनथ्यौँ।
काङ्ग्रेसले त्यो बेला गलत निर्णय गर्यो, विश्वासको मत लिनु हुँदैन थियो, तर उहाँले फेरि प्रतिपक्षीको दलको नेता हो भनेर पनि उहाँले निवेदन दिएको कुरा छ।
यस, गलत गर्यो। प्रतिपक्षको दलको नेता हो भनेर नेपालमा
सुन्नुहोस्, नेपाली
त्यो निर्णय अहिलेसम्म स्वीकार्य भएन
हामीले कस्तो देख्यौँ भने काङ्ग्रेसले प्रमुख प्रतिपक्ष मै हुँ भनेर चाहिँ
काङ्ग्रेस नेपालको राज्य सञ्चालनमा
भनेर।
लिखित रूपमा दिनुपर्ने छ।
सबै दलको सुन्नुहोस्, सबै दलको सहयोगमा नेपालको राज्य सत्ता सञ्चालन हुनुपर्छ, सबैले स्वामित्व लिनुपर्छ भन्ने र स्थिर सरकार, फेरि त्यसभित्र अर्को लुकेको कुरा के हो भने स्थिर सरकार बन्नपर्छ भन्ने उद्देश्यका साथ काङ्ग्रेसले विश्वासको मत दिया हो।
हाम्रो संविधानले प्रश्न भन्छ, संविधानले त्यो अब आज फेरि म भन्दैछु तपाईँलाई, आज के भन्दैछु भने यो सरकार पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बनेको सरकार, यसले बहुमत लिएर आएछ, बहुमत प्रमाणित गरिसकेको छ अघिल्लोचोटि एमालेकै सहयोग र सपोर्टमा। एमालेसँग त्योभन्दा अगाडि काङ्ग्रेस धोका दियो, त्यसपछि गएर अहिले एमालेलाई धोका दिएछ। अब बाँकी एमाले र चाहिँ काङ्ग्रेसले धोका दिँदै गर्दा गर्दा अघि चाहिँ निर्भरजी भन्नुहुन्थ्यो संसद विघटनको कुरा गलत छ, चुनावमा जाने कुरा गलत छ। अनि इन्डिभिजुअल पनि कसैले चाहिँ बहुमत प्राप्त गरेन भने मलाई लाग्छ, तपाईँलाई म भनौँ, यो हामी 79लाई बिदा गर्दैछौँ, 80-81 भित्र चाहिँ हामीले मध्यावधिको फेस गर्नुपर्ने देखिन्छ। अनि
त्यति मात्र होइन, शङ्कर पोखरेलले के भन्नुभएको छ भने तपाईँको पार्टीको प्रभावशाली नेता शङ्कर पोखरेलज्यूले के भन्नुभयो भने 25 पछि कङ्ग्रेसको सरकार आउँछ।
हामी यो बिचमा स्वाभाविक रूपमा आउँछ।
होइन, काङ्ग्रेस त्यतातिर जाँदैन। काङ्ग्रेस
25
खै
जे
पछि
भविष्यवाणी पनि गर्न थाल्नुभयो
जे
होइन,
तपाईँहरू, एमाले भविष्यवाणी पनि गर्न थालिसक्यो
सहमति गर्यो त्यो सहमतिमा दृढ छ।
होइन, एमाले गएको
देशको।
अहिले
बाटो चाहिँ देखिया हो,
त्यो तपाईँ पनि
काङ्ग्रेस
बाटो देखिया, बिल्कुल
अडिग हुनुहुन्छ है यो विषयमा।
लगायत आठवटा राजनीतिक दलले
बाटो देखिया छ, त्यो बाटोमा हामीले भनेका छौँ।
निर्भ सर,
काङ्ग्रेस लगायत आठवटा राजनीतिक दलले आफ्ना संसदमा निर्वाचित भएका सांसदहरूलाई राखेर एउटा विश्वासको वातावरण सुरु गरिसक्यो। अब यो सरकार अथवा यो सरकारसँग रहेका कोलिसन पार्टीहरू 5 वर्षसम्म एकै ठाउँमा उभिन्छन्। अब सरकार कुनै पनि हालतमा बीचमा कहीँ मध्यावधि जाँदैन। त्यसका लागि पनि राष्ट्रपतिलाई भोट हालौँ, त्यसका लागि पनि के अरे अब प्रधानमन्त्रीले फेरि लिने विश्वासको मतमा हामी विश्वासको मत दिउँ भनेर आठवटा राजनीतिक दलले
यो निर्पजीलाई मेरो जस्तै भरम परेको छ,
निर्भजीलाई भरम पर्यो,
भनिसक्यो।
भरम मेरो जस्तै पर्यो।
के भरम पर्यो तपाईँ क्लियर पार्नुहोस् डेजीजी।
पुस 10 गते मलाई पनि उहाँको जस्तो ठ्याक्कै भरम थियो, 5 वर्ष मजाले हामी चलाउँछौँ भन्ने म भरममा थिएँ। तर यसमा बसेको कहाँ छ भने यो हाम्रो उसले भन्छ, यो चाहिँ बसेको कहाँ छ, ग्रह दशा बसेका कहाँ छ भने प्रचण्ड बसेका छन्। उनीले वैशाख 10 गते मलाई पनि आज जति उहाँ कन्फिडेन्ट हुनुहुन्छ नि 5 वर्ष हामी जाने,
फ्याट्टै यो भनिदिनुहोस् न।
पुस 10 गते भन्दा अगाडि, मक्सिर 4 भन्दा अगाडि उहाँहरूको कुरा के थियो? 20 वर्षको कुरा थियो।
हो, 15-20 वर्ष इभन गगन थापाज्यूहरूले भनेकै कुरा हो नि पब्लिकली।
माओवादी काङ्ग्रेस लगायतको गठबन्धनको कुरा 20 वर्षको थियो। 20 वर्षको कुरा कहिले थियो? मक्सिर 4 देखि पुस 10 सम्म आउँदासम्म,
हामी त्यो लाइनमा आयौँ त अहिले,
निर्भजी
मक्सिर 4 देखि पुस 10 को बीचको अवधिसम्म 20 वर्षको गठबन्धन थियो। त्यो 20 वर्षको गठबन्धन पुस 10 गते टुट्यो। पुस 10 गतेदेखि यो 64 दिनमा हामीलाई पनि के थियो भने 5 वर्षको गठबन्धन भयो भन्ने थियो। त्यसो भए अहिले पनि निर्पजी के भरममा हुनुहुन्छ भने यो 5 वर्ष जान्छ, 5 वर्ष जाँदैन, यो बिचमा जानु पनि हुँदैन फेरि, किनभने यो जनताको जनमतै होइन।
नेपाली काङ्ग्रेस अहिले पनि के ढुक्क छ भने यो भ्रमभन्दा पनि
जनताले काङ्ग्रेसले मजाले
होइन
यसलाई
सरकार चलाओस्, हाम्रो शुभकामना हो।
डेजीजी, तपाईँले भ्रम सिर्जना गरिदिनु भएन ठ्याक्कै।
5 वर्ष यो सरकारमा रहेका
होइन, परिस्थितिले
भ्रम होइन,
गठबन्धन
मैले परिस्थिति
एक्ज्याक्टली भन्नुहोस् न, 25 पछि कसको नेतृत्वमा सरकार गठन हुन्छ,
दलभित्र रहेका दलहरू सँगै सहकार्य गरेर अगाडि बढ्छन् भन्ने कुरामा काङ्ग्रेस ढुक्क छ।
25
एमालेको स्थान के रहन्छ, पोजिसन के रहन्छ, कङ्ग्रेसको के रहन्छ र माओवादी के रहन्छ, को कहाँ कहाँ जान्छन्?
म मेरो पार्टीले मेरो भविष्यवाणी भन्दा म मेरो पार्टीले गरेको अहिलेको पछिल्लो चरणको चाहिँ राष्ट्रपति चुनावका सन्दर्भमा आफूले निर्वाह गरेको भूमिका, त्यसपछि गएर चाहिँ हामीसँग आएको सूचना, हामीसँग हामीले माथिल्लो तहदेखि सबै तह तकमासम्म बुझ्दै गर्दा के छ भने 25मा हामी राष्ट्रपति सुभाष नेमाङलाई बनाउँछौँ।
भविष्यवाणी गर्न थालिसक्नुभयो तपाईँहरूले हो? हजुर,
नेकपा एमालेको कुरा हामीसँग आएको सूचना हो।
बनाउँछौ, कसरी बनाउँछौ? त्यो एकदम गाह्रो छ, व्हिप जारी भएको छ।
मान्यज्यूले मतदान गर्नुहुने, मान्यज्यूले मतदान गर्नु, व्हिप जारी हुँदैन यसमा, मान्यज्यूले गोप्य मतदान हो, यो मतदान गर्नुहुनेछ। 8 दलवाला यसमा 8 दलवालाको
7वटै प्रदेशमा संसदहरूलाई सङ्गठित बनाएर 8 दलका जति पनि नेतृत्व गरिसक्नु भएको छ उहाँले त एकदम।
यता अभिमुखीकरणै गरिसक्यौँ हामीले, यहाँ पनि सुदूरपश्चिममा भर्खरै अस्ति गऱ्यौँ।
8 दलवालाको
डेजीजी, तपाईँहरूको स्ट्रेटेजीले काम नगर्न सक्ला,
त्यसैले के हो भने म उहाँलाई पनि भन्छु, उहाँको दललाई पनि मेरो आग्रह छ, संसदीय व्यवस्थाभित्र रहेका दलहरूमा संसदीय व्हिप पनि लाग्ने र सँगसँगै आठवटा दलले आफ्ना सबै सभासदलाई यो बेला कहीँ कतै पनि हामीले कहीँ पनि गल्ती
आजको कुरा मात्र तपाईँलाई म गरौँ। आज सुदूरपश्चिममा प्रदेश सभामा उहाँको चाहिँ
दायाँ बायाँ हुँदैन। व्हिप लाग्ने कुरा गर्नुभयो उहाँले।
गर्नुहुन्न भनेर भनिसकेपछि अब ढुक्कका साथ नेपाली काङ्ग्रेसको
डेजीजी, तपाईँ भन्नुहुन्छ व्हिप लाग्दैन, सो विवेकले सांसदहरू अगाडि बढ्छन्,
हामी
नेता, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति हुन्छन् भन्ने
कसरी बढ्छन् भन्नुहोस् त? नजिक आइसक्यो, आज 21 गते हो,
यो
कुरामा ढुक्क हुनुहोस्।
25 गते निर्वाचन छ राष्ट्रपतिको।
नेपाल दुर्भाग्य नै यही हो। दुर्भाग्य यही के हो भने उहाँले अहिले जे भन्नुभयो नि त्यो कुरा एकदम लिखित डकुमेन्टमा म एकदम त्यसलाई स्वीकार्छु उहाँको कुरालाई। त्योभन्दा अगाडि म उहाँलाई सम्झना गराउँ, सुदूरपश्चिम प्रदेशको सरकार बनिरहँदा हामीसँग भएको लिखित डकुमेन्ट कति दिन काम लाग्यो? नागरिक उन्मुक्तिदेखि सबैले राजेन्द्र सिंह रावललाई लिखित रूपमा, त्यो चोरी जारी काहीँ होइन, लिखित रूपमा हामी यो सरकारलाई समर्थन दिन्छौँ भनेर नै हामी यहाँ सरकार बनेका थियौँ। यही लिखित डकुमेन्टले नै पुष्पकमल दाहाल चाहिँ प्रधानमन्त्री बन्नुभएको हो। लिखित डकुमेन्टमा हामी हाम्रा चाहिँ आचरणमा, हाम्रा नैतिकतामा, हाम्रा चाहिँ वचनहरूमा हामी ठिक ठाउँमा रहेनौँ। हामी हाम्रा कतिपय सिद्धान्तका कुरामा, बाटोमा ठिक ठाउँमा रहेनौँ। त्यसो भएर हामीले चाहिँ परिणाम नआउँदासम्म धेरै मूर्खता र धेरै चाहिँ द्वन्द्वमा जान मलाई लाग्छ त्यो उपयुक्त छैन। र मलाई के लाग्छ भने हामीले यो बिचका हुइपहरू पनि हेरे, संसदीय अभ्यासलाई त नजिकबाट हामीले पढेका छौँ। संसदीय अभ्यासमा हुइप उल्लङ्घन नभएको छ।
इन्ट्रेस्ट नमिल्दा बित्तिकै मिनेटमा राजनीतिक पार्टीहरू विभाजन भएका छन्।
ओके, जे पनि हुन सक्छ। ओके, जस्तो हामी निर्वाचनको मुखमा छौँ, रामचन्द्र पौडेलज्यूको पक्षमा जुन तरिकाको रणनीति 8 दलले तयार पारेको छ निर्भर सुनारजी, त्यहाँ दायाँ बायाँ हुन सक्छ
कर्णालीको मात्रै म तपाईँलाई चाहिँ कर्णालीमा
हुँदैन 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 भन्ने कुरामा म चाहिँ ढुक्क छु र मेरो पार्टी नेपाली काङ्ग्रेस जसले पार्टीको तर्फबाट राष्ट्रपतिको उम्मेदवार उठाएको छ, हामी ढुक्कका साथ त्यसमा दायाँ बायाँ हुँदैन भन्ने कुरामा अहिले पनि विश्वासमा छु।
डेजीजीको? कसरी हुँदैन, किन हुँदैन? ओके,
एउटा कुरा। दोस्रो कुरा, उहाँले यहाँ सुदूरपश्चिम प्रदेश सरकार राजेन्द्र राहुलसँग नागरिक उन्मुक्ति र माओवादीले गरेको लिखित डकुमेन्टको कुरा गर्नुभयो नि, त्यो लिखित डकुमेन्टमा उहाँहरूले यो सरकार कसैले यहाँको विघटन गर्दैन। पहिलो एमालेकै कारणले विघटन भयो, दोस्रो माओवादी कारणले विघटन भयो। यो कुनै अरू कसैले विघटन गर्दैन। उहाँहरूले नागरिक उन्मुक्ति पार्टीको नेता अथवा अहिले जेलमा हुनुहुन्छ, उहाँलाई माघ मसान्तभित्र माघीको उपहार स्वरूप छोड्छु भन्ने अलिखित उहाँहरूको एउटा एग्रिमेन्ट थियो, त्यो पनि हुन सकेन।
रेशम चौधरीज्यूलाई छोड्ने कुरामा उहाँहरूको अलिखित एग्रिमेन्ट भयो।
हो, त्यो पनि थिएन, किनभने दुईटा दुईटा अदालतबाट, सुन्नुहोस्, दुईटा दुईटा अदालतबाट,
गलत कुरा,
अलिखित एग्रिमेन्ट तपाईँले रेशम चौधरीलाई छोड्नुपर्छ भनेर माओवादी के अरे एमालेका नेताहरू लागि परे।
दुईटा दुईटा अदालतबाट, दुईटा दुईटा अदालतबाट, दुईटा दुईटा अदालतबाट उहाँलाई
त्यो गलत कुरा,
उन्मुक्तिको माग त्यही हो नि।
जनमकैद भइसकेपछि त्यो के अरे सर्वोच्च अदालतमा रहेको
त्यो गलत कुरा। मैले तपाईँसँग
निर्पजीले यो हामीले उठाएको कुरा होइन, कहाँबाट उठ्यो निर्पजी?
मुद्दा मैले भने नि त्यो कुरा माओवादी नागरिक उन्मुक्तिको अध्यक्षको इन्टरभ्यू हेर्नुभयो भने, उनका सङ्घीय सांसदको इन्टरभ्यू हेर्नुभयो भने तपाईँलाई हामी माघ महिनाभित्र तपाईँलाई हामी माघी उपहार दिन्छौँ। त्यो उपहार भनेको रेशमलाई छोड्ने कुरा थियो।
उपहार, माघी उपहार एमाले उन्मुक्ति पार्टीलाई दिन्छौँ भनेर भनिसकेको अलिखित एग्रिमेन्ट होइन।
हो, त्यो कुरा उहाँहरूको कमिटमेन्ट पुरा भएन। त्यो कुरामा होइन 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 होइन
यो केटाकेटी कुरा हो। यो
एकदम एकदम सिरियस।
सुन्नुहोस्, तपाईँले
निर्पला
अहिले यो देश
इन्टरभ्यू पढ्नुभयो भने तपाईँले नागरिक उन्मुक्तिका नेताहरूको होइन होइन केटाकेटी कुरा होइन, नागरिक
सुन नो नो नो, यो जम्मा जम्मै केटाकेटी कुरा हो।
होइन, के हो सत्य, दुईजना एकदम जिम्मेवार नेतृत्व हुनुहुन्छ, कैलालीको सचिव एमालेको तपाईँ र कैलालीको चाहिँ काङ्ग्रेसबाट सचिव हुनुहुन्छ, सचिवज्यू दुईजना है ठ्याक्कै
उन्मुक्तिका सांसदहरूको तपाईँले अहिले पनि भिडियो हेरेर खोलेर हेर्नुभयो भने त्यसमा उनले प्रष्टताका साथ त्यो छ।
निर्पजीको कुरामा कहाँ सहमत हुँ भने नागरिक उन्मुक्तिको माग चाहिँ हो, त्यो कुरामा म उहाँसँग सहमत छु कि हाम्रो नेता छुटाओस्।
अलिखित रूपले एग्रिमेन्ट पनि गरिसक्नु भयो, विश्वास उपहार दिन्छौ भन्नुभयो माघीको।
म तपाईँलाई भन्दैछु हो, उहाँको कुरा के थियो सुन्नु, उहाँको कुरा के थियो भने हाम्रो नेता जेलको नेता छुटाऊ, उहाँको कुरा थियो, उहाँको माग हो है, आज पनि माग छ, उहाँको माग त्यो हो। तर मैले तपाईँलाई भने लिखित गरेको कुरा के हो, म तपाईँलाई भने नि यो सरकारलाई समर्थन गर्ने हो, यही कुरा थियो। उहाँहरूका अरू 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 के के कुरा थिए, अरू पनि होलान् कतिपय कुरा उहाँहरूको माग होला, सबै माग। आज त उसले सरकारसँग वार्ता गर्दा टिकापुरलाई अलग जिल्ला बनाऊ भने छ नि त नि, अनि मैले लिखित गरेँ भनेर भन्छु त, त्यो नागरिकका मागहरू हुन्, त्यो हामीले त्यो माग बनाउने तहमा पुर्याइदियौँ। राष्ट्रपतिको उम्मेदवार भएका मान्छे गएर हजुर मलाई भोट दिन भनिदिनु पऱ्यो भने जेलमा गएर, जेलमा हो दायाँ बायाँ होइन।
त्योभन्दा दायाँ बायाँ कुरा भएन।
अनि यहाँ के भयो भने मैले उहाँलाई चाहिँ उहाँको विश्वासलाई, म उहाँको विश्वासलाई चाहिँ सम्मान गर्छु, विश्वास गर्नुपर्छ, तर भरममा नरहन पनि म अनुरोध गर्छु। हामीले कर्णाली प्रदेशमा नेकपा एमालेका मान्छेहरूले के अरे तत्कालीन पछि पार्टी छोडेर गए, उनले फ्लोर क्रस गरेन हिजो अस्ति मात्रै। त्यो यो हाम्रो पार्टी, हाम्रो संसदीय व्यवस्था, हाम्रा पार्टीहरू, हाम्रा संसदीय व्यवस्था र त्यहाँ हामीले गरेका नेता, निर्माण गरेका नेताहरू आज चाहिँ न विधिमा छन्, न विधानमा छन्, न चाहिँ आचरणमा छन्, न चाहिँ आफ्ना बोलेका एजेन्डामा चाहिँ अडिग भए, जसले चाहिँ हामीले समस्या भोगिरहेका छौँ। यो चाहिँ नेपालको सबैभन्दा ठुलो दुर्दशा रह्यो। हामीले चाहिँ राजनीतिक एजेन्डाहरूलाई, राजनीतिक एजेन्डाप्रतिको प्रतिबद्धतालाई हामीले कहिले पनि बोकेनौँ।
ओके, म यहाँ जस्तो निर्पजी र डेजीजी, यो देशमा भ्रष्टाचार व्यापक भएको छ होइन, विगतमा लगभग 62-63 को जनआन्दोलनपछि जसरी एउटा देशको शक्ति तपाईँहरूको हातमा आयो, जनताको छोरा यो देशको प्रधानमन्त्री पावरफुल प्राइम मिनिस्टर बन्ने स्थितिको सिर्जना भयो, त्यसपछि त एकदम भ्रष्टाचार व्यापक देखियो, लोकलदेखि सेन्ट्रलसम्म। कसको पालामा बढी भ्रष्टाचार भएको छ, एमालेको कि कङ्ग्रेसको?
यो पाला होइन, तपाईँलाई म यसमा अलिकति मैले तपाईँलाई
के हो खासमा?
यसलाई
म थोरै तपाईँलाई यसलाई जनरलाइजेसन
यो सिन्डिकेट तोड्नुपर्छ, भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ, जिरो।
हामीले यसलाई यसरी चाहिँ यति सजिलै जेनरलाइजेसन गर्नु हुँदैन। भ्रष्टाचार कसैको पालामा भन्ने भयो भने काङ्ग्रेसको पालामा भ्रष्टाचार हुने, एमालेको पालामा भ्रष्टाचार हुँदैन, यो कुरा पनि गर्नु हुँदैन। यो कसैको पालामा हामीसँग भएको राजनीतिक व्यवस्थालाई हामीले ठिक ठाउँमा लिन सकेनौँ।
पछिल्लो समयमा कम्युनिस्टहरू सरकारमा बढी छन् है, यो कुरा त सत्य।
स्थिर राजनीतिमा होइन, सरकारमा जानेहरू कम्युनिस्ट सरकारमा गएर चाहिँ त्यो कम्युनिस्टकै के अरे नीति सिद्धान्त अनुसार सरकार सञ्चालनको कुरा, त्यसपछि त्यसै अनुसार चलेको छ र यो भ्रष्टाचार भयो भनेन।
कङ्ग्रेस
यहाँ भ्रष्टाचारको पछाडि सबैभन्दा समस्या भनेको आज अस्थिरताको कुरा हो। जति अस्थिर हुँदैछ त्यति बाहिरीहरू चलखेल गर्छन्, जति अस्थिर हुँदैछ त्यति गलत कुराले चाहिँ प्रश्रय पाउँछ, उसले चाहिँ कमान्ड गर्छ, उसले चाहिँ आफ्नो चाहिँ दबदबा कायम गर्छ।
आज पनि मैले यो चुनावमा पनि हामीले भन्यौँ स्थिरताका तर्फ लागौँ है, अस्थिर नगरौँ। आज पनि हिजो 52-53मा चाहिँ जब के अरे सुरा सुन्दरी काण्डहरू नेपालमा आए, हामीले पजेरो काण्डहरू देखेका छौँ, सांसदहरू किनबेच देख्यौँ, त्यसको दुर्गति हामीले चाहिँ यो चाहिँ के अरे 12 वर्ष चाहिँ जनयुद्ध हामीले खेप्यौँ। त्यो जनयुद्धहरू केही बलमा भएको थिएन। हाम्रो नेतृत्व र हामीले सरकार सञ्चालनका सन्दर्भमा चाहिँ जुन जनमत प्राप्त गर्यौँ, जुन अस्थिर जनमत रह्यो, त्यो अस्थिर जनमतमाथि खेलेर चाहिँ बाँकीले चाहिँ हामीलाई के गरे भने जनताका बिचमा अलोकप्रिय बनाए, व्यवस्था अलोकप्रिय बनाए। त्यसपछि गएर व्यवस्थाका नेतृत्व गर्नेहरू हामीले अलोकप्रिय बनायौँ। त्यसले के गर्यो भने माओवादी जनयुद्धको सिर्जना गर्यो। माओवादी जनयुद्धमा चाहिँ अनि हामीले चाहिँ हाम्रो नेपालको राजनीतिक इतिहासमा त्योभन्दा बढी अनियमितता, त्योभन्दा बढी भ्रष्टाचारका कुराहरू, त्योभन्दा बढी रगत बगेको कुरा, त्योभन्दा बढी चाहिँ हामीले अकालमा चाहिँ अनाहकमा चाहिँ दुःख पाएको इतिहास न हामीले हिजो भोग्यौँ न हामी भोलि भोग्नेवाला छौँ। अरूले पनि कसैले मलाई लाग्छ यो किसिमले भोगेन। आखिर त्यसको पछाडि के थियो भने अस्थिरता थियो। आज अब चाहिँ अहिले चाहिँ फेरि त्यो अस्थिरतातिर हामी जाँदैछौँ। यो हाम्रो संविधानले त्यही देखेर के भन्यो भने कमसेकम 5 वर्षसम्म जाऊ है भन्यो।
हामी अस्तित्वतिर जाँदैछौँ। तपाईँलाई थाहा छ पूर्वबाट जसरी एउटा किसिमको अभियान सुरु भएको छ, दुर्गा प्रसाई लगायतका राजाहरू त बाहिर आइसके।
दुःखद कुरा हो, एकदम दुःखद कुरा हो,
दुःखद कुरा हो यो।
दुखद कुरा हो यो, दुखद कुरा हो।
एकदम दुःखद कुरा हो।
तर दुर्गा प्रसाईलाई उहाँहरूले समयमै दुर्गा प्रसाईलाई उहाँहरूले कारबाहीको प्रक्रिया बढाएको भए यो अगाडि आउँथेन एउटा
यसलाई संयुक्त रूपमा च्यालेन्ज गर्नुपर्छ।
ओके, एमाले ठुलो गल्ती गर्यो।
कुरा। दोस्रो कुरा म उहाँसँग केमा सहमत छु भने उहाँले जो अस्थिर, सुन्नुहोस्,
एमालेको केन्द्रीय नेता हुनुहुन्छ केपी शर्मा ओलीज्यूले उहाँलाई केन्द्रीय नेता बनाउनु भयो। हुन पहिला त्योभन्दा अगाडि
उहाँलाई निकालिसक्यो,
जसरी
माओवादीमा
पार्टीबाट निकालिसकेको छ उहाँलाई।
अस्थिर राजनीति, सुन्नुहोस् न, भ्रष्टाचारको कुरा अघि उहाँले भनेको कुरा म समर्थन छु। किन समर्थन छु भने अस्थिर जति बेलासम्म रहिरहन्छ तबसम्म भ्रष्टाचार लगायतका कुशासन, शासन, असल शासन होइन, कुशासनका कार्यक्रमहरू, कुशासनका अभियानहरू बढ्दै जान्छ। त्यसैले स्थिरता सबैभन्दा ठुलो कुरा हो। तर स्थिरताभित्र पनि हामीले बनाउने शासन प्रणाली, हामीले गर्ने, राजनीतिक दलले गर्ने अथवा सरकारले गर्ने क्रियाकलापलाई हामीले समयमै त्यसलाई हामीले बनाएका अखतियार दुरुपयोग अनुसन्धान आयोग होस् या हामीले बनाएका अरू राजस्व न्यायाधिकरण आयोगहरू, जे जे हामीले भ्रष्टाचारलाई न्यून गर्न सक्ने जे मेकानिजम बनाएका छौँ त्यो मेकानिजमलाई काम गर्ने अवसर हामीले दिएनौँ। हामी सधैँ के गर्यौँ भने त्यहाँ अपोइन्टमेन्ट हुने पनि हामीले नै अपोइन्टमेन्ट गर्न थाल्यौँ र उसले हामीले गरेको अपोइन्टमेन्टमा, हामीले गरेको नियुक्तिमा उसले त्यो सक्रियताका साथ काम गर्न सकेन। त्यसैले भ्रष्टाचारको प्रशयमा हामी दलहरू अलि नै अगाडि छौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहज्यूले जसरी प्रजातन्त्र दिवसको एक दिन अगाडि उहाँले आफ्नो विचार राख्नु भएको छ, अब म चुप लागेर बस्दैन,
होइन, अब उहाँले चुप लागेर बस्नुहुन्छ बस्नु हुँदैन, के गर्नुहुन्छ के गर्नुहुन्न उहाँको कुरा रह्यो। तर उहाँले जे परिकल्पना गर्नुभएको छ, म चुप बस्दैन, म अब शासन सत्तामा फर्किन्छु भन्ने कल्पना छ नि, त्यो कुनै पनि मानेमा कुनै पनि रूपमा अहिले त्यो आउने अवस्थै छैन, त्यो अवस्थै छैन। त्यसैले के हो भने राजनीतिक दलहरू अहिले पनि आफूलाई संयम ढङ्गले अगाडि बढाउने प्रयासमा लागिरहेका छन्। चुनौती छन्, साँच्चै भन्ने हो भने हामीले शासन व्यवस्था सञ्चालन गर्ने कुरामा चुनौती छन्। ती सबै चुनौतीको सामूहिक रूपमा राजनीतिक दलले त्यसको ट्याकल गर्छन्। तपाईँलाई म भनौँ, प्रचण्डले पनि भनेका थिए, काङ्ग्रेसले पनि भनेका थिए, संसदमा जसको जस्तो उपस्थिति छ त्यो उपस्थितिका आधारमा पावर सेयरिङ गरौँ भन्दा एमाले नमाने हुन्। प्रचण्डले त राष्ट्रिय सहमतिको कुरा गरे हुन्, राष्ट्रिय सहमति गरौँ, हामीले जुन ढङ्गको हाम्रो उपस्थिति छ संसदमा, सबैभन्दा ठुलो दल काङ्ग्रेसले के अरे राष्ट्रपति पाओस्, एमाले सभामुख पायो, अर्को तेस्रो दलले के अरे प्रधानमन्त्री पायो, त्यसपछि अर्को दलले उपसभामुख पायो। त्यो कुरालाई मनन गरेको भए राष्ट्रपतिको निर्वाचन राष्ट्रपति पनि सहज ढङ्गले जान्थ्यो। दलहरूका बीचमा यो धेरै तिक्तताहरू पनि आउने परिस्थिति पनि हुन्थेन।
समर्थन नदिने गरी सरकारबाट एमाले बाहिरिएको छ। त्योभन्दा अगाडि ठ्याक्कै हामीले राप्रपा पनि समर्थन नदिने गरी नै बाहिरिएको कुरा तपाईँले देख्नु।
होइन, यसमा यस्तो छ, सुन्नुहोस्, यसमा
यसमा जस्तो तपाईँहरूले गम्भीर आरोप लगाउनु भयो जुन तरिकाले एमाले राजा ल्याउन चाहन्छ र त्यो तरिकाको साँठगाँठ राजेन्द्र लिङ्गदेलज्यूहरूसँग छ, होइन निर्पजी?
प्रधानमन्त्रीले दुईटा कुरा भन्नुभयो, सुन्नुहोस्, दुईटा कुरा भन्नुभयो प्रधानमन्त्रीले।
दुई तिनवटा कुरा छ यसमा चाहिँ। निर्पको कुरासँग म धेरै सहमत पनि छु। कतिपय हामीले बाजिरहनु पर्ने पनि दुई भाइको केही पनि छैन यहाँ चाहिँ।
प्रधानमन्त्रीले केही पनि छैन, केही पनि छैन।
यहाँ के छ भने समस्या,
प्रधानमन्त्रीले जब उहाँहरूको विदेश मन्त्रीलाई,
एमाले त सबभन्दा पछि बाहिरियो,
हो,
प्रचण्डसँग एमाले त सबभन्दा पछि बाहिरियो, त्योभन्दा अगाडि स्वतन्त्र पार्टी,
उहाँहरूको परराष्ट्र मन्त्रीलाई जान दिने कुरामा जब उहाँहरूले रोक्नुभयो, उहाँले हामी
त्योभन्दा
त्यो पछि
सरकारबाट बाहिरिन्छौँ
राप्रपा, त्योभन्दा अगाडि
राप्रपा, यी
भन्नुभयो।
रासोपा।
त्यो कुराले प्रधानमन्त्री झसङ्ग भएपछि आज परिस्थिति यो सिर्जना भएको।
सबैका पार्टी के हो भने प्रचण्ड के अरे प्रचण्ड चाहिँ प्रधानमन्त्री जसरी चाहिँ प्रधानमन्त्री बनेर जुन गतिमा अगाडि बढ्नु पर्थ्यो, जुन मतीमा अगाडि बढ्नु, गतिमा मतीमा अगाडि बढ्नु पर्थ्यो, त्यो प्रचण्डमा देखिएन।
सबभन्दा पहिला त त्यो जनमत पार्टी जसले सपोर्ट गर्छु भने लिखित रूपमा जसले उसलाई सपोर्ट गरेको त्यो पार्टी सरकारमै सहभागी भयो। त्यसपछि तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा ऊ आउट भयो। त्यसपछि राप्रपा आउट भयो। एमाले के भनेको थियो भने हामी एक ठाउँमा उभिसके पछाडि यो टिकाउँ है, अस्थिरतातिर नजाउँ भन्ने कुरामा आज पनि एमाले एकदम यसमा कन्भिन्स छ। अस्थिरताले हाम्रो धेरै कुरा, राष्ट्रियतामाथि अस्थिरता भएकै बेला आक्रमण हुने हो, हाम्रो अर्थतन्त्र अस्थिरता भएकै माथि आक्रमण, तपाईँले भने जस्तै भ्रष्टाचारदेखि अरू अरू अनियमितता अस्थिरताकै बेला हुने हो। एमाले त जबरजस्ती, एमालेलाई प्रचण्डले त जबरजस्ती त्यो ठाउँमा पुर्यायो।
अहिले पनि 16-17 मन्त्रालय विहीन छन्, मन्त्री हुनुहुन्न त्यहाँ, खाली सबै प्रचण्डज्यूकै उसमा छ।
तपाईँको चाहिँ परराष्ट्र मन्त्री
होइन, अब यस्तो हुन्थ्यो, सुन्नुहोस्, अब अहिले
यो स्थिति हो। काङ्ग्रेसले खुट्टा उचालिसकेको छ सरकारमा जानको
परराष्ट्र मन्त्री
होइन,
लागि, होइन?
विदेशको प्रोग्राममा जाँदै गर्दै गर्दा
काङ्ग्रेसले यो सरकारमा जान्छ, काङ्ग्रेसले यो अहिले तपाईँलाई थाहा छ, अहिले आचार संहिता छ राष्ट्रपति निर्वाचनका कारणले, उपराष्ट्रपतिको निर्वाचनसम्म आचार संहिता भएका कारणले अहिले नयाँ नियुक्तिहरू केही पनि गर्न मिल्दैन निर्वाचनले गर्दा।
जान्छ, कहिले जान्छ? आफ्नै नेतृत्वमा सरकार निर्माण हुने गरी ट्याक्कै राष्ट्रपतिको निर्वाचनपछि जान्छ उहाँले भन्नुभयो।
त्यसैले होइन, हामी अहिले पनि दृढ, सुन्नुहोस्, हाम्रो 8 राजनीतिक दलका बिचमा जे सहमति भएको छ, सरकार निर्माणको कुरा होस् या मन्त्रालयको कुरा होस् या प्रदेश सरकारको कुरा होस् या अरू शक्ति बाँडफाँडको कुरामा होस्, त्यो कुरामा काङ्ग्रेस दृढ छ र काङ्ग्रेस त्यसलाई पालना गर्ने कुरामा कहीँ कतै कसैले कन्फ्युजन नभए हुन्छ।
त्यो हजुर, तपाईँ
हाम्रो अहिले पनि कुरा के हो भने काङ्ग्रेस के माओवादीको नेतृत्वमा सरकार बनिरहेछ, ठिक छ, यही पनि चाहिँ 5 वर्ष चलोस्, यो हाम्रो शुभकामना हो, केही दायाँ बायाँ भने यसमा हाम्रो केही चित्त दुखाइ होइन।
एमालेलाई यो देशमा पार्टीले मात्र होइन जनताले पनि अविश्वास गरेको छ भने अघि उहाँले भन्नुभयो नि त, त्यही कायम भएर जाने हो कि या के नयाँ रणनीतिमा छ एमाले?
तर होइन, यस्तो कुरा, संसदीय व्यवस्थाको यो प्रजातान्त्रिक व्यवस्थाको सबैभन्दा ठुलो अवगुण भनेकै अल्पमतले बहुमतमाथि शासन गर्छ, अल्पमतले नै छ। यहाँ चाहिँ जुन हाम्रो चाहिँ निर्वाचन प्रणाली छ त्यसमा तपाईँको अल्पमतले शासन गर्ने कुरा छ। बहुमत 51 त कसैले काहीँ ल्याउँदैन, मलाई लाग्छ केपी ओली मात्रै एकजना मान्छे त्यस्तो छन् अहिले सदनमा। अर्को चाहिँ जितेको कोही पनि छैन।
अरू कोही पनि हुनुहुन्न होइन?
एउटा चाहिँ के अरे होइन, तपाईँको 51 क्रस गरेर त केपी ओली सबैभन्दा बढी डिफ्रेन्समा जितेको मान्छे, सबभन्दा बढी मत ल्याएर आएको त आधा लाख त केपी ओलीले क्रस गरेको छ।
निर्मलजी एकदम पपुलर उहाँ हुनुहुन्छ भनेको यो देशमा ओलीको नेतृत्वमा
यस त्यसपछि गएर के अरे रवि लामिछाने थियो, उनी बाहिर गइहाले। अनि म तपाईँलाई भन्छु एमालेलाई हो त्यसमा जनताले सपोर्ट नगरेको कुरामा चाहिँ
सुखी नेपाली समृद्ध नेपालको मुद्दा अगाडि बढ्छ।
सुखी नेपाली र समृद्ध नेपाली उहाँ हिजो जति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला उहाँले सुखी नेपाली र समृद्ध नेपाल केमा देख्नुभयो भन्दा
होइन, सबैभन्दा ठुलो पार्टी आज पनि सबभन्दा ठुलो पार्टी त एमाले हो भने।
केमा?
चुच्चे रेलमा देख्नु, चुच्चे नक्सामा देख्नुभयो, उहाँले ठुला ठुला प्रोजेक्टहरूमा देख्नुभयो, तर केही पनि कार्यान्वयन गर्नु हामीले पानी पाएका छैनौँ हो।
चुच्चे रेलमा, अरू ठुल्ठुलो सपना चाहिँ एमाले
पानी
यस यस
बाँड्यो,
जहाजमा देख्नुभयो
सुन्नु सुन्नु,
ठुल्ठुलो सपना बाँड्यो, तर अरू
उहाँले पानी जहाजमा देख्नुभयो, सुन्नुहोस्, उहाँले पानी जहाजमा देख्नुभयो, सुन्नुहोस्, जनता केन्द्रबिन्दु भएन उहाँको।
यसैमा म उहाँलाई के कुरामा धन्यवाद भन्छु भने उहाँले चाहिँ यसमा कहाँ करेक्ट हुन जरुरी छ।
सुखी नेपाली र समृद्ध नेपालमा जनता केन्द्रित भएन, नागरिक केन्द्रित भएन। उहाँको केन्द्रित के भयो? रेलमा केन्द्रित हो। उहाँको केन्द्रित केमा भयो? पानी जहाजमा केन्द्रित हो। उहाँको केन्द्रित के हो भने चुच्चे नक्सामा केन्द्रित। त्यसैले के हो भने जनता जबसम्म मूल ठाउँमा, जबसम्म मूल ठाउँमा
निर्पजीलाई यो चाहिँ तपाईँको रेकर्डेड कार्यक्रममा म के भन्छु भने यो रेकर्डेड छ, लामो समय हामी हेरौँला।
जबसम्म जनतालाई मूल
होइन डेजीजी, सपना ठुलो ठुलो
हामी म तपाईँलाई थोरै
उसमा राख्दैनौँ, हामी समृद्धिको मूल ठाउँमा राख्दैनौँ, तबसम्म समृद्धि र सुखी हुँदैन।
बाँड्नु भयो तपाईँले, ठिक छ, केपी शर्मा ओलीज्यूको पपुलारिटी राम्रो छ यो देशमा होइन?
म यही कुरा उहाँलाई र म तपाईँलाई
राष्ट्रवादी नेता एक मात्र भन्नुभएको छ एमालेको।
म यही कुरा म तपाईँलाई चाहिँ के कसरी यसलाई प्रस्तुत गरौँ भने वास्तवमा हामी लामो समयसम्म अत्यन्तै अराजनीतिक के अरे यो राजनीतिक अस्थिरताका बिचमा हामी कुद्यौँ। मलाई लाग्छ निर्भरजी पनि यही व्यवस्थाका निम्ति थुप्रो पटक चाहिँ गिरफ्तार हुनुभएको छ, जेल बस्नु भएको छ। मेरो पनि त्यही कहानी छ। म त 3 महिनामा 3 महिने 3टा पुर्जी पाउने मान्छे हो, कहीँ धेरै बोलिरहेको छैन, आफ्नो ठाउँमा छ। 3 महिनाभित्र 3 महिने 3वटा पुर्जी प्राप्त गर्ने मान्छे हो म, यो व्यवस्थाको परिवर्तनको निम्ति लड्दै गर्दा। त्यसो भएर चाहिँ हामीले के देख्यौँ भने अलिकति राजनीतिप्रति मान्छेहरू यसो हिँड्दा ए यो पोलिटिसियन आयो, राजनीतिज्ञ आयो, यो किसिमले मान्छेहरूले हेरिरहेको अवस्था।
वितृष्णा छ यो कुरा।
वितृष्णा छैन, वितृष्णा सबैभन्दा बढी थियो,
राजसपा लगायत तपाईँलाई थाहा छ, अस्ति योभन्दा अगाडि संसदमा एकजना मात्रै सांसद हुन्थ्यो राप्रपाबाट, आज कत्रो एउटा जम्बो टोली लिएर संसदभित्र घुसिसके, राजसभाले त्यत्रो 20 सिट ल्याइसकेको छ भनेपछि पुराना दलहरूप्रतिको वितृष्णा
सबैभन्दा बढी थियो। म तपाईँ कहाँ आउँदैछु। अनि वितृष्णा थियो, यस राजनीतिक वितृष्णा, राजनीतिक पार्टीहरूले नै ठिक किसिमले काम नगरेका कारण, ठिक किसिमका कारण।
घट्यो या बढ्यो? बढेकै हो नि होइन डेजीजी वितृष्णा?
अहिले म तपाईँलाई भन्दा म चाहिँ यो मेरो पार्टीको सुखी नेपाल समृद्ध नेपालको कुरामा आउँदैछु। एक किसिमको वितृष्णा थियो मान्छेमा, एक किसिमको वितृष्णा थियो। हामी हिँड्दै गर्दा दुख पाएर हिँडेका, जेल बसेकाहरूलाई पनि मान्छेले हेर्ने दृष्टिकोण फरक थियो। राजनीति भनेर सबै चोरे हुन् भन्ने कुरा थियो, सबै विमान हुन् भन्ने कुरा एक किसिमको आम भाषै भन्दै थियो।
थियो।
यो बेला हामीले चाहिँ 72को संविधान निर्माण गऱ्यौँ र त्यो संविधानले सरकार निर्माणको 74को हामी चुनावमा गयौँ। त्यो चुनावमा नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी ओलीको चाहिँ एउटा चलाकीपूर्ण र एउटा चाहिँ रणनीतिक कुरा के थियो भने वामपन्थीहरू एक ठाउँमा आउँ र यो अब चाहिँ राजनीतिक अलिकति ध्रुवीकृत गरौँ, वामपन्थीहरूको एक एलायन्स बनाउँ र बाँकी एलायन्स एक ठाउँमा बन्छ र त्यसले चाहिँ जनतालाई कसले काम गर्ने हो भनेर जनताको बिचमा जाउँ भनेर लाग्नुभयो। माओवादीलाई हामी एउटै चुनाव चिन्हबाट चुनाव लड्ने कुरा पनि भएको थियो, थोरै चाहिँ समय नपुगेको कारणले अलग अलग चुनाव चिन्हबाट चुनाव लडेर हामी अगाडि आयौँ। त्यो आइसके पछाडि जनताले पनि त्यसलाई विश्वास गरेका थिए कि हामी हिँड्ने बाटो ठिक छ, राजनीतिक रूपमा हामी हिँड्ने बाटो ठिक थियो। दुई किसिमको ध्रुव नेपालमा आज पनि हो, एउटा दक्षिणपन्थी एउटा चाहिँ वामपन्थी ध्रुव थियो। वामपन्थी ध्रुवको नेतृत्व हामी एक ठाउँमा आएर गर्नु पर्यो भनेर गयौँ, जनताले अनुमोदन गरे, त्यो टिकेन। त्यसमा आज पनि हामीलाई दुःख छ, हामी सबै त्यसमा दुःखी छौँ। मलाई लाग्छ जनताको पनि अभिमत बाँचियो। र नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वको सरकारले, अब म तपाईँको बिचमा आउँछु, तपाईँको बिचमा थोरै कुरा मैले राखेँ।
वाम एकता काङ्ग्रेसले चाहँदैन यो देशमा। डेजी सर,
उहाँले चाहिँ
वाम एकता काङ्ग्रेसले चाहँदैन तपाईँले भन्नु खोज्नुभयो।
काङ्ग्रेस चाहँदैन होइन, त्यस्तो होइन, काङ्ग्रेसले चाहिँ आफ्नो पोल बलियो बनाएन।
हामीले उहाँहरू एक ठाउँमा बन्दा, उहाँहरू कम्युनिस्ट पार्टी एक ठाउँमा
मैले थोरै कुरा
त्यसै होइन,
बन्दा हामीले कहीँ
हामी एक
माधव कुमार नेपाल,
अब्जेक्सन गऱ्यौँ नि?
होइन
हामी त्यो निर्वाचन फेस गऱ्यौँ, हामीले त्यो
झलनाथ खनाल एकीकृत समाजवादी त
हो,
निर्वाचन फेस गऱ्यौँ हामीले।
निर्माण भएको छ नि।
हामीले त्यो जोगाउन सकेनौँ, केपी ओलीले नेपालको वामपन्थी आन्दोलन एक ठाउँमा लिएर बलियो चाहिँ वामपन्थी आन्दोलन अगाडि बढाउन खोज्नुभयो, त्यो जोगाउन सकिएन। यसमा चाहिँ हामी पनि दुःखी छौँ, मलाई लाग्छ बाँकी जनता पनि यसमा दुःखी छन्, म तपाईँलाई भन्दैन। अनि त्यो सरकार बनिसके पछाडि हामीले अघि निर्भजीले भने जस्तै वास्तवमा राष्ट्रियताको सन्दर्भमा हाम्रो भूभाग त्यो अहिले होइन, 32-33 सालभन्दा पछाडि मात्रै यो चुच्चे नक्सा हट्यो, त्योभन्दा अगाडि नेपालको हरेक नक्सामा त्यो नक्सा छ।
त्यो आँट कसैले गरेनन्, एमाले मात्रै गर्यो।
त्यो गरेन र त्यो एमाले मात्र गरे होइन, त्यो सदनले गर्यो, सिङ्गो सदनले।
त्यसमा काङ्ग्रेस दृढताका साथ उभियो, दृढताका साथ उभियो काङ्ग्रेस, त्यसमा दृढताका साथ उभियो।
काङ्ग्रेस पछाडि छ भन्दैन है म, राष्ट्रियताका सन्दर्भमा हामीले लिएर आयौँ।
यो नक्सा बनाउने कुरा, यो फिर्ता ल्याउने कुरामा, राष्ट्रियताको कुरामा काङ्ग्रेस हामी सँगै छु भनेर काङ्ग्रेसले त्यसमा भन्यो संसदमा।
राष्ट्रियताको सवालमा हामीले चाहिँ त्यसको पहल गऱ्यौँ, यो छ भनेर पहिला बोल्यौँ, बोलेपछि काङ्ग्रेसले पनि सपोर्ट गरे हो, यसमा चाहिँ काङ्ग्रेस बाहिर थियो भन्यो। तर आज टिकाउने न थोरै कुरामा तपाईँको टिकाउने कुरामा लाग्छ कि लाग्दैन, काङ्ग्रेसले त्यो इमान्दारिता गर्छ कि गर्दैन अर्को कुरा छ।
ओके, हामी कार्यक्रमको अन्तिमतिर छौँ नि।
बाँकी चाहिँ नेकपा एमाले त्यतिखेर समृद्ध नेपाल सुखी नेपालीको अभियानमा जुन चाहिँ उहाँले भनेपछि रेलको कुरा, अब नेपाल चाहिँ तपाईँको चाहिँ मास ट्रान्सपोर्टेसनमा नजाने हो भने भयो, अब जाने कहाँ? यी रोडहरूमा आउने जुन हामी जुन किसिमको चाहिँ के अरे आज चाहिँ पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण राजमार्ग बनाइरहेका छौँ, यसले चाहिँ हाम्रा वस्तुहरू, हाम्रा मान्छेहरू, हाम्रा चाहिँ अरू चाहिँ यातायातका साधनहरूलाई जसरी हामी बढी खर्चमा जसरी यो अगाडि चलाइराखेका छौँ, यसको विकल्प भनेको अब ठुलो रूपमा चाहिँ बढीभन्दा बढी चाहिँ सँगै चाहिँ के अरे बोक्न सक्ने केही हो भने त्यो रेल हो। त्यो आज गएन भने 10 वर्षपछि जान्छ, 10 वर्षपछि भएन 20 वर्षपछि अब नेपाल रेलको युगमा जानै पर्छ, योभन्दा दायाँ बायाँ हुन सक्दैन। नम्बर 1। नम्बर 2, हामीले त्यतिखेर के भन्यौँ, पानी जहाजको कुरा ल्यायौँ, स्वाभाविक रूपमा हो। आज पनि हामीले थुप्रै चाहिँ आज तपाईँ चाहिँ नारायणीमा जानुभयो भने सानसानो क्रुजहरू चलिरहेका छन् जसले 200 भन्दा बढी मान्छे बोकिराखेको छ।
ओके, गौरवशाली योजनाहरूलाई एमाले अडिगका साथ साथ दिएको छ र कोही पनि दलहरूले सिन्डिकेट भएर काम गर्छन् भने उहाँहरू बिलाएर जानेछन्, त्यही हो
त्यति मात्र होइन, म तपाईँ थोरै भने, म थोरै अब हामी दुईटा कुरामा हामीसँग रहेको जल सम्पदालाई होइन, एमाले के भने थोरै कुरा,
समृद्धिमा नागरिक कहाँ थियो?
होइन? काङ्ग्रेसले चाहँदैन होइन नेपालमा रेल पानी जहाजको कुरा,
उहाँको कुरा लार्जेस्ट ट्रान्सपोर्टेसन गर्ने कुरा ठिक कुरा हो, तर जनता कहाँ जाने?
एमाले पानीको कुरा, पानी प्रयोग गरेनौँ, बिजुली प्रयोग निकाल्न सकेनौँ भने अरू त प्रयोग गरौँ।
जनता कहाँ जाने? पानी जनताले शुद्ध पानी पिउन पाइरहेको छैनन् जनताले, तर हामी पानी जहाजको कुरा गरिरहेका छौँ।
शुद्ध पानी
जनताले आफ्नो
पानी जहाजले शुद्ध र अशुद्ध कुरा होइन।
रेलमा
घरसम्म सडक पुर्याउन सकिरहेको छैन, हामी पूर्व पश्चिम रेलको कुरा गरिरहेको
रेल
म उहाँसँग
छौँ। कुरा ठिक छ, कुरा ठिक छ उहाँको, तर
कुद्ने अवस्था। ओके, जाँदा जाँदै हामी अन्तिममा
उहाँका कुरामा मेरो अर्को कुरा, उहाँले अर्को कुरामा
त्यो कुरामा के भने
अब यो देशको राष्ट्रपति,
कन्भिन्स हुनु पर्यो क्या।
नागरिक कहाँ थियो त?
ओके, 25 फागुन 25 को कुरालाई हामीले जाँदा जाँदै राष्ट्रपति सुभाष नेम्वाङ हुनुहुन्छ, उहाँ हुने तयारीमा हुनुहुन्छ भने तपाईँले भन्नु एकदम हाम्रो सबै कुराहरू बलियो भएर गयो, स्थिति बलियो भएर गयो भन्नु।
जनता कहाँ थियो त? जनता कहाँ थियो त? समृद्धिमा जनता कहाँ थियो?
जाँदा जाँदै तपाईँ ढुक्क हुनुहुन्छ सुभाष नेम्वाङजी यो देशको राष्ट्रपति?
बिल्कुल एकदम ढुक्क छु। र रामचन्द्र पौडेल देशको राष्ट्रपति भयो भने मेरो राष्ट्र अध्यक्ष हुनुहुन्छ, म उहाँलाई सलाम गर्छु, केही ठुलो कुरा छैन। तर आज नेकपा एमालेको कन्फिडेन्स के छ भने राष्ट्रपतिमा सुभाष नेम्वाङ चुनाव जित्नुहुन्छ।
अन्तिम प्रयासमा एमाले छ। ओके निर्भजी, राष्ट्रपतिमा सुभाष नेम्वाङज्यूले निर्वाचन।
उहाँको कुरालाई म समर्थन गर्छु। किन समर्थन गर्छु भने उहाँले आफ्नो उम्मेदवार उठाइसकेपछि त्यो हार्छ भन्न थाल्नुभयो भने त त्यसपछि त उहाँले उठाएको उम्मेदवारका प्रति उहाँको जुन किसिमको उहाँको पार्टीले जुन किसिमले उहाँलाई उठाउनु भएको छ त्यो कुरामा त हुँदैन। त्यसैले के हो भने उहाँले भन्नु उहाँको कुरा स्वाभाविक छ, मैले त्यो कुरालाई मान्छु। तर तपाईँले हेरिहाल्नुभयो त्यहाँ अङ्कगणितको कुरा छ, संसदीय यो व्यवस्था हो, त्यसमा 8वटा राजनीतिक दलबाट प्रदेश र सङ्घ र राष्ट्रिय सभामा भएका सांसदहरूको मतभार जोड्ने हो भने 32,000 मत करिब करिब यी दलहरूसँग रहेको छ। त्यसैले के हो भने हामी ढुक्कताका साथ तपाईँलाई भन्छु, ढुक्कताका साथ यदि कुनै कुरा परिवर्तन भएन भने मलाई लाग्दैन अब परिवर्तन हुने कुरा, किनभने 8 राजनीतिक दलले 7वटै प्रदेशमा र सङ्घीय सांसद सङ्घमा समेत गरेर के अरे सांसदहरूलाई राखेर राष्ट्रपतिको निर्वाचनमा अबको हाम्रो मतदान नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेललाई हो र रामचन्द्र पौडेललाई राष्ट्रपति हामीले सहयोग गर्ने भन्ने ढङ्गको उहाँहरूले प्रतिबद्धता, निर्णय र त्यही ढङ्गको ओरिएन्टेसन गरिसकेका हुँदा नेपाली काङ्ग्रेस र लगायत वाम दलहरू समेत जो 8वटा दल छ, हामी 8वटा दलका तर्फबाट ढुक्कताका साथ अबको राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ भन्ने कुरामा ढुक्क छु।
32,000 मतका साथ ढुक्क हुनुहुन्छ, 20,000 मतका साथ तपाईँ ढुक्क हुनुहुन्छ भने रामचन्द्र पौडेलज्यूलाई तपाईँ जाँदा जाँदै बधाई दिन चाहन्छु, बधाई दिन चाहनुहुन्छ अब, किनभने अब हाम्रो स्थिति कमजोर भइसक्यो।
होइन, फेरि मेरो जाँदा जाँदै के हो भने मेरो अहिले पनि के हो भने काङ्ग्रेस माओवादीको गठबन्धन बनाएको छ। यो सके म जुन भरममा छु त्यो भरमबाट चाहिँ म मेरो मुक्ति होस्, मलाई पनि त्यो सजिलो होस्, यो 5 वर्ष चलोस्, केही छैन हाम्रो। 5 वर्ष यो गठबन्धन चल्दै गर्दा म चाहिँ त्यो म इन्डिभिजुअल एउटा चाहिँ नागरिकका हैसियतले, राजनीतिक कर्मी मात्र होइन नागरिकका हैसियतले पनि यो देशमा कमसेकम स्थिर सरकारको पक्षमा हो म पनि। यो एमाले जनताले चाहिँ त्यो स्थिर सरकारको निम्ति अनुमति दिएन, जनमत दिएन, त्यो मलाई दुःखको कुरा होला। म मेरो पार्टीलाई त्यो किसिमको चाहिँ दुःख छ, हामीले पाउनु पर्थ्यो, देशले अलिकति अगाडि बढ्थ्यो, विकास निर्माणका सन्दर्भमा केही प्रगति हुन्थ्यो होला भन्ने हाम्रो छ, भएन त्यो हामी मान्छौँ। तर 5 वर्ष जाओस् भन्ने कुरा हो। तर म केमा छु भने 5 वर्ष जाँदैन, नजाँदै गर्दा यो मेरो पार्टी पनि योमा कन्भिन्स छ र हामीले आज मिसन ग्रासरुट चलाएका छौँ। चाँडै जुनसुकै बेला यो 8 दलले जहाँसुकै बोलाओस्, यो चाहिँ जनमत परसम्म गएन, टुट्यो भाँच्यो भने नेकपा एमाले बाँकी अखुर चुनावबाट आएर चाहिँ जनताको चाहिँ नेतृत्व गर्न, सरकारको नेतृत्व गर्नका निम्ति पुरै आफूलाई तयारी अवस्थामा चाहिँ नेकपा एमाले निखार्दैछ, खारिँदैछ, लागिरहेको छ। र यो मलाई लाग्छ गठबन्धन मैले जति कामना गरे पनि यो यसको भविष्य छैन, परसम्म जान्न।
भविष्य छैन, भविष्य छैन,
होइन, यो गठबन्धनको भविष्य भएन भने फेरि हामी अस्थिरतिर ढल्किन्छौँ, अस्थिरतिर ढल्किन्छौँ।
ढल्किन्छ।
अस्थिरतिर ढल्किने भनेको अस्थिरता हो।
महत्त्वपूर्ण अस्थिरता ल्याउनु हुँदैन, देशलाई समृद्धि चाहिएको छ, यो देशमा बेरोजगारिता व्यापक छ, यो कुरामा एमाले, कङ्ग्रेस सबै दलहरू सिरियस हुनुहोला।
अस्थिरता आउने बित्तिकै त्यसपछि थुप्रै कुराहरू
बिल्कुल,
सिरियस छु। नेपाली काङ्ग्रेस स्थिर सरकारका सधैँ पक्षमा छ।
महत्त्वपूर्ण विचारका लागि डेजीजी र निर्भ सर तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद यो विचार राख्ने अवसर दिनुभयो।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे एचडी युनिट बिदा चाहन्छ। Thank you so much. Keep watching TV Today HD.